अनि संघीयता त्यो खारेज गर्ने आइडिया आउनु भनेको मधेसप्रतिको चाहिँ त्यो जुन हाम्रो शोषण छ नि त्यसको चाहिँ मेनिफेस्ट भएर निस्केको आइडिया हो क्या। यस्तो आइडिया चाहिँ प्रोमिनेन्टली नै छ क्या।
जहिले पनि राष्ट्रद्रोहको कुरामा मधेसीहरूलाई नै अगाडि सारिन्छ क्या। जस्तै म धेरै पहिले नै एउटा स्लोगन हामी सबैले प्रयोग गर्छ, हम मधेसी कारी छी, राष्ट्रघाती और देश बेचुवा पर भारी छी।
प्रदेश खारेज गरौँ, त्यो पनि गाइडेड हुन्छ कहाँबाट? त्यो एउटा मान्छे भोट खसाउन जान्छ, त्यो स्थानीयमा खसाउँछ, माथि खसाउँछ, तर बिचको जुन प्रदेश छ त्यहाँ खसाउँदैन। यो इन्डाइरेक्टली हाम्रा जेन–जी साथीहरूलाई तिनीहरू जुन आजका दिनमा इन्फ्लुएन्सर छन् उनीहरूको पनि मनोदशा त्यही छ कि यो प्रदेश नरहोस् भन्ने मनोदशा छ।
नमस्कार, हिमालखबर छलफलमा यहाँहरूलाई स्वागत छ। भदौ 23 गते सुरु भएको जेन–जी आन्दोलन र त्यसपछि देशैभरि फैलिएको विध्वंसमा परेर अहिलेसम्म 74 जनाको मृत्यु भइसकेको छ। सरकार बदलिएको छ र यो विध्वंस देशैभरि काठमाडौँभन्दा बाहिर जाँदाखेरि सहर केन्द्रित थियो, तर तराई मधेसमा पुग्दाखेरि गाउँ गाउँमा नगर नगरमा छिर्यो। अहिलेका जेनजीहरूले मधेस आन्दोलन र अहिलेको चाहिँ सत्ता समीकरणहरू, यो परिवर्तनहरूलाई कसरी बुझिरहेका छन्, यही वरिपरि रहेर चाहिँ आज हामी छलफल गर्नेछौँ। हामीसँग अहिले तीनजना साथी अतिथिहरू हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। यो कार्यक्रममा चाहिँ अब हामी फर्मल्ली सबै आफ्नो आफ्नो परिचय दिएर चाहिँ सुरु गर्छौँ। यताबाट चाहिँ हामी तपाईँ आफ्नो परिचय चाहिँ कसरी गराइराख्नु भएको छ?
नमस्कार, मेरो नाम अधिवक्ता चुडामणि यादव। अहिले चाहिँ पेसा गरिरहेको छु, साथसाथै मधेस एक्टिभिजमलाई अलि नजदिकबाट प्र्याक्टिस पनि गरिरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ न्यान्सी यादव, म सप्तरीबाट। म इलेक्ट्रिकल इन्जिनियर हो र अहिले म गोदना आर्ट अर्गनाइजेसनमा काम गर्दैछु र म अहिले मधेसको पोलिटिक्स पनि नजिकैबाट इन्भल्भमेन्ट देखाइरहेको छु।
नमस्कार, म आभास गुरु, मधेस लाइब्रेरीसँग आबद्ध भएर काम गरिरहेको छु।
यो जेन–जी आन्दोलन जुन छ यसमा चाहिँ मधेसका साथीहरू एकदम अगाडि पनि थिए होइन, हामी हेरिरहेका थियौँ। यो आन्दोलनमा चाहिँ मधेस कसरी छिर्यो र मधेस यो आन्दोलनले चाहिँ मधेसलाई कसरी प्रभाव पारिरहेको छ? न्यान्सीजी, तपाईँबाट सुरु गरौँ।
भनेको यो जुन प्रोटेस्ट थियो त्यो भनेको त त्यहाँ त्यो प्रोटेस्ट निस्केको चाहिँ करप्सनबाट हार खाएर हो नि त, भनेको करप्सनकै विरोधमा निस्किया हो नि त। सो यो मधेस कहाँबाट आयो भन्दा पनि यो मधेसकै पनि भन्ने इस्यु हो, पहिलादेखि नै थियो। भनेको करप्सन त पहाडीलाई अथवा कुनै सहरको मान्छेलाई मात्रै इफेक्ट पार्ने होइन नि त। करप्सन त अब सबैजनाकै लाइफमा इफेक्ट पार्ने कुरा थियो। मधेस त त्यहाँ पहिलादेखि नै त्यहाँ उसको मधेसको मान्छेहरूको फ्रस्ट्रेसन थियो र त्यो प्रोटेस्टले मधेसकै कुरा पनि इन्भल्भ गरेकै थियो, भनेको इन्हेरेन्टली नै थियो त्यहाँ। त्यहाँ पछि आउनुभन्दा पनि मधेसकै कुरा पनि करप्सन को प्रब्लम हो भन्ने कुरा चाहिँ लाग्छ मलाई चाहिँ।
न्यान्सीजीले भने जस्तै यो आन्दोलन जुन भयो तपाईँको जेन–जी आन्दोलन, यो आन्दोलन खासमा जुन यसको मुद्दा थियो यो एगेन्स्ट करप्सन, यो करप्सन कुनै समुदायको कुनै क्षेत्रको मुद्दा होइन, यो समग्र नेपालको अहिलेको परिस्थितिमा करप्सन एउटा ठुलो इस्यु भएको छ, जस कारणले गर्दाखेरि नेपालको जुन आर्थिक स्थितिदेखि लिएर हरेक कुरा यसमा प्रभावित हुँदै गइरहेको स्थिति थियो र त्यो चरम उत्कर्षमा थियो। जस्तै ट्रान्सप्यारेन्सी इन्टरनेसनलहरूको जुन एउटा इन्डेक्स निकाल्छ त्यसमा पनि यसको एकदमै तलतिर सधैँ रहिरहन्थ्यो। र यसमा झन् एउटा के पनि देख्यो भन्दाखेरि जुन नेपो बेबी ट्रेन्ड पनि जुन उहाँहरूले चलाउनु भयो त्यसमा चाहिँ त्यो पनि सबैको लागि थियो। त्यो जुन नेताहरू आफ्नो बालबच्चालाई यो हाम्रो ट्याक्स को प्रयोग गरेर मिसयुज गरेर जुन उनीहरूको जीवनशैली थिए यसबाट समग्र देश नै प्रभावित थियो र त्यस्तो सिचुएसनमा यो मुभमेन्ट चाहिँ अगाडि आएको हो। त्यसैले गर्दाखेरि यसमा जोसुकैले पनि इनिसिएट गरे पनि यसमा चाहिँ सबैको इन्भल्भमेन्ट सबैको थियो र इस्यु चाहिँ सबैलाई एफेक्ट गर्ने खालको इस्यु भएकोले हुँदा यसलाई कुनै क्षेत्र विशेष, कुनै समुदाय विशेष नभनेर समग्र देशकै इस्यु थियो भनौँ न।
हजुर, यो आन्दोलनमा दाइ मधेस पनि प्रवेश भयो नि त, काठमाडौँ र मधेसमा जुन यो आन्दोलन प्रवेश भयो त्यहाँको मुद्दाहरू चाहिँ किन, मतलब आकर्षण चाहिँ के थियो?
यो मधेस कसरी इन्भल्भ भयो जेन–जी मुभमेन्टमा भन्ने सन्दर्भमा हामीले हेर्दै जाने हो भने साथीहरूले भने जस्तै यो आन्दोलन शोषण विरुद्धको आन्दोलन थियो, जुन युवाहरूलाई वा आम जनमानसलाई जुन किसिमले केही सर्टेन पावर होल्ड गर्ने पिपुलहरूले जुन सप्रेसन गरिरहेको थियो त्यसको आन्दोलनको रूपमा चाहिँ लिएको थियो। जस्तै अब यो उग्र रूपसम्म कसरी आयो त, यो थोरै हामीले पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। जति बेला 72मा संविधान जारी भयो त्यति बेला मधेसमा गोली चल्दाखेरि चाहिँ सिभिल सोसाइटी अदर्स फ्याक्टरको युथहरू चाहिँ साइलेन्ट बसे, त्यो हाम्रो मेटर होइन, हाम्रो कन्सर्न होइन भन्ने हिसाबले आए। तर त्यही कुरा पिकमा कसरी आयो? भ्रष्टाचारको रूपमा, सोसियल मिडिया ब्यान्डको रूपमा वा अरू अरू फर्ममा। सो यो के देखाउँछ भन्दाखेरि यो मधेस जहिले पनि शोषणको विरुद्धमा उठेकै हो, उठ्छ नै। र अहिले जुन जेन–जी मुभमेन्ट भयो त्यो पनि एक प्रकारले भइरहेको व्यथितिहरू, विकृतिहरू, समाजमा रहेको असमानताहरूको विरुद्धको आवाज थियो, जुन आवाजलाई राज्यले दबाउन खोज्यो र यो उग्र रूप लिन खोज्यो। र यसरी चाहिँ मधेस पनि यो मोमेन्टमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भएको चाहिँ हामीले पाउँछौँ।
यो काठमाडौँमा मतलब यो संविधान जारी भइसकेपछि काठमाडौँमा आएको पुस्ता अहिले प्राय आन्दोलनमा अथवा माइतीघर मण्डलामा सडक प्रोटेस्टहरूमा देखिन्छ। मधेसका युवाहरू काठमाडौँमा के गरिरहेछन्, कहाँ पाउनुहुन्छ तपाईँहरू?
यो तपाईँले अलिकति यसमा कहाँ के गरिरहेछ भन्दाखेरि मैले के बुझेँ भने पोलिटिकली के गरिरहेछ भन्न खोज्नु भएको।
हजुर, पोलिटिकल्ली
मधेसका युथहरू के गरिरहेछ भन्दाखेरि जब त्यो कन्स्टिट्युसन नेपालमा जब यो आयो, जो अहिलेको कन्स्टिट्युसन छ, त्यति बेलाको सिनेरियो चाहिँ के थियो भन्दाखेरि त्यो कन्स्टिट्युसन जबरजस्ती मधेसमा गोली दागेर त्यो पनि पोइन्ट ब्ल्याकबाट सैकडौँ मधेसीहरूमाथि गोली दागी त्यो रक्तरञ्जित संविधान हो त्यो खासमा, जसलाई चाहिँ मधेसले टोटल्ली बोइकट गरेको संविधान हो। यो संविधानले हाम्रो जुन माग छ, मधेसको माग छ, त्यसलाई एड्रेस गर्दैन भनेर त्यहाँ त्यति बेलाका पोलिटिकल पार्टी जुन मधेसबाट थिए पार्लियामेन्टमा, ती पार्टीहरूले त्यो कन्स्टिट्युन्स एसेम्ब्लीलाई नै बोइकट गरेको थियो र मधेसले पनि यो संविधानलाई बोइकट यसरी गर्यो कि त्यो पुरै ब्ल्याकआउट नै गर्यो। र तत्पश्चात जब मधेसमा त्यहाँका काठमाडौँ आए युथहरू, त्यो रिलेटेड हुन त पहिलादेखि नै त्यही सिनारीमा जोडिरहेको छु। त्यसपछि यो युथहरू त्यो सबै कुरा देखेका थिए कि मधेसमाथि कसरी अत्याचार हुँदैछ। अनि तत्पश्चात मधेसका युथहरू थुप्रै छन्, साथीहरू छन्, उहाँहरूले चाहिँ काठमाडौँमा आएर त्यो संविधानलाई कसरी सबैको संविधान बनाउन सकिन्छ, त्यो संविधानलाई कसरी बृहत बनाउन सकिन्छ, त्यस आधारमा डिफ्रेन्ट टाइपको प्रोटेस्ट होस्, त्यसलाई संशोधन गर्नका लागि, जस्तै असोज 3 लाई जो मधेसले कालो दिनको संज्ञा दिएको छ, त्यो सबै कुराहरू मधेसले का युथहरू गर्दै आइरहेका छन्। र त्यस पछाडि एउटा पोलिटिकल कन्सियसनेस पनि जेनेरेट गर्नुपर्छ मधेसमा, जुन विगतमा कमी कमजोरी रह्यो जस्तो एउटा कमन बुझाइ भएर केही साथीहरूले डिफ्रेन्ट अर्गनाइजेसनहरू, डिफ्रेन्ट प्लेटफर्महरू निर्माण गरेर त्यो एउटा पोलिटिकल कन्सियसनेस जहाँ मधेसी नेसनल कन्सियसनेस चाहिँ इन्क्रिज होस् भनेर त्यसरी सोचेर चाहिँ कामहरू गरिरहेका छन्।
यो अहिलेको जुन आन्दोलन छ होइन, यो आन्दोलनमा चाहिँ सुरुमा मधेसका साथीहरू पनि एकदम अग्रणी स्थानमा थिए होइन, अघि पनि मैले त्यही कुरा सोधिरहेको थिएँ। अहिलेसम्म राजनीतिक घटनाक्रम विस्तार भइराख्दाखेरि उनीहरू कहाँ छन्, आफूलाई कहाँ पाइरहेछन्?
अब यो मैले अगाडि पनि भनेको थिएँ, यो शोषण विरुद्धको आन्दोलन थियो र शोषण जबसम्म समाप्त हुँदैन तबसम्म हामीले मधेसी मात्र होइन जुनसुकै सीमाङ्कृत समुदायले, चाहे त्यो खस, थारू, आदिवासी, जनजाति, इभन महिला, लिम्बुवान, खुम्बुवान लगायतका जति पनि आइडेन्टिटी क्राइसिस वा सत्ताबाट पीडित युथहरू हो, उसले स्पेस खोज्नु भनेको भिख माग्नु सरह नै हुन जान्छ।
र अहिले चाहिँ अहिलेको पोलिटिकल सिनारीमा पनि जो रियल युथहरू छन्, जसले मधेसका कुराहरू ग्राउन्डबाट राष्ट्र स्तरसम्म अन्तर्राष्ट्रिय स्तरसम्म उठाइरहेका छन्, उनीहरू यो सरकार वा अरू कुनै प्रक्रियामा खासै सहभागी हुने इच्छा पनि राख्दैन। त्यो हाम्रो कन्सर्नको विषय पनि होइन। हामी मधेसी युवाहरूको वा सीमाङ्कृत समुदायको जुनसुकै युवाको कन्सर्न भनेको जुन पर्मानेन्ट इनिमी हामी भन्छौँ जसलाई थायी सत्ता, त्यो सत्तासँगको लडाइँ हो। र त्यो सत्तामा त्यो तपाईँले भन्न खोज्नुभएको कुरा कि अहिले मधेस जेन–जी मुभमेन्टबाट आइसकेपछि सरकार बनिराख्दाखेरि वा पोलिटिकल अरू गतिविधिहरूमा किन मधेसी युथहरू इन्भल्भमेन्ट छैन, किनकि हामीले 2072मा यो संविधानमै हाम्रो ओनरसिप छैन भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा भनिसकेका छौँ। सो त्यो बेसमा भएको जुनसुकै कुरामा पनि हामी आफूलाई इन्भल्भ गराउन त्यति रुचाउँदैनौँ। त्यो हाम्रो चाहिँ फेरि जायज कुरा पनि हुँदैन, डबल स्ट्यान्ड हुन्छ। सो हामी चाहिँ त्यसमा मधेसी युथहरू चाहिँ त्यसमा क्लियर छ, सरकार जसको आए पनि विभेद उही छ, जुन चाहिँ अस्तिको घटना परिघटनाक्रमहरूले पनि देख्न सक्छौँ हामी, त्यो सामान्य झल्कोहरू हामीले अहिले पनि हेर्न पाउँछौँ। सो मधेसी युथले चाहिँ त्यो लेभलबाट पोलिटिक्स गरिरहेको छैन र गर्दैन बरु मधेस चाहिँ आफ्नो शक्ति सञ्चय कसरी गर्ने, शक्ति निर्माण कसरी गर्ने त्यतातिर चाहिँ गएको चाहिँ हामी युथले चाहिँ देख्छौँ। मधेस लगायत सम्पूर्ण सीमाङ्कृत समुदाय चाहिँ अब आफ्नो स्टेक माग्ने होइन कि खोज्ने हिसाबले चाहिँ मधेसी युथहरूलाई वा अरू जनजाति, आदिवासी, मुस्लिम, थारू, महिलाहरूलाई चाहिँ हामी त्यो लेभलमा चाहिँ हेर्छौँ।
अहिलेको जुन आन्दोलन छ एकदम डिजिटलमा चाहिँ एकदम एक्टिभ भएर चाहिँ आएको यो आन्दोलन हो होइन। डिजिटल्ली धेरै मान्छेहरू एक्टिभ भएर यो बिचमा ग्रुपहरू पनि धेरै देखियो होइन, बेनामी ग्रुपहरू पनि एकदम धेरै देखिरहेका थियौँ होइन, जसले पनि जस्तो सुकै मुद्दाहरू देशैभरिको जुन जेन–जी छ होइन, ओभरअल हेर्दाखेरि मात्रै मधेसको मात्रै नहेरौँ, देशैभरिको जुनसुकै उमेरको जुनसुकै समुदायको विविधता सहितको जुन जेन–जी छ, यो जेनजीले चाहिँ मधेसलाई कसरी बुझिरहेको छ?
खासमा अहिले जुन प्रोटेस्टमा जो मान्छेहरू अगाडि आएको थिए, जसले चाहिँ कुराहरू राखेको थिए जेनजीको तर्फबाट, त्यसमा चाहिँ मधेसको कुरा चाहिँ खासै पर्सपेक्टिभ, आइडिया अथवा केही कुरा चाहिँ आएको छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने त्यहाँ त्यो अनलाइन भनेको धेरै जसो डिस्कर्डमा भइरहेको थियो। हजुर, डिस्कर्डमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि त्यो एकदमै प्रोग्रामर अनि भिडियो गेम खेल्ने सर्टेन एजको मान्छेहरूले मात्रै त्यो चलाउने एप हो होइन, खासमा कमन मान्छेले युज गर्ने एप पनि होइन। र त्यसमा चाहिँ धेरै कुरा डिस्कसन त्यहीँबाट भएर कुरा गइरहेको थियो नि त। त्यो डिस्कसनमा चाहिँ भनौँ न हामी पनि गएको थियौँ, के अरे माइकको त्यो रिक्वेस्ट हुन्छ नि, माइकको रिक्वेस्ट गर्नुपर्ने रहेछ। रिक्वेस्ट गर्दा दिनभरि त्यहीँ बस्यौँ क्या, तर एक्सेप्ट चाहिँ भएन। भनेको त्यो जुन त्यो सर्टेन ग्रुप थियो नि डिस्कर्डको, त्यो भनेको एउटा एकदमै स्पेसिफिक क्लास र स्पेसिफिक प्रिभिलेज भएको मान्छेहरू हुनुहुन्थ्यो होइन, जसलाई चाहिँ अब भनौँ न टेकको बेसिक नलेज छ, जसलाई चाहिँ डिस्कर्ड भनेको कुरा छ है, र यसलाई पहिलादेखि नै युज गरिरहेको र यसलाई युज गर्न सकिने अथवा यो के अरे माइकको रिक्वेस्ट गर्नुपर्छ गर्नु पर्दैन, त्यो टेक्निकल कुराहरू पनि छ नि त। त्यो कुरा थाहा भएको भनेको सर्टेन ग्रुप क्लास र प्रिभिलेज भएको मान्छेहरूको डिस्कसन थियो क्या। र अरूले जोइन गर्दाखेरि पनि बल्ल तल्ल नेभिगेट गरेर पनि त्यहाँ जोइन गर्न खोज्दाखेरि पनि भइरहेको थिएन। भनेको यो सर्टेन मान्छेको मात्रै डिस्कसनलाई चाहिँ माथि लगेको थियो क्या, त्यो मधेसको कुरा चाहिँ थिँदै थिएन, मलाई चाहिँ त्यस्तो लाग्छ।
जोड्न सक्नुहुन्छ दाइ?
उहाँले भने जस्तै यो जुन सामाजिक सञ्जालबाट जुन यो उठान भयो यो मुभमेन्टको, हामीले के बुझ्नुपर्छ भन्दाखेरि जेनजीलाई हामी एउटै एङ्गलले हेर्ने गर्छौँ कि त्यो इलिट पर्सपेक्टिभबाट मात्रै हामी इलिटको जुन जेनजीलाई देख्छौँ उसलाई हेरेर मात्र हामी त्यो बनाइरहेछौँ कि जेन–जी यस्तो हुन्छ, के अरे एकदम हाई लेभलको एआईसम्मको पहुँच हुन्छ, एआईसम्मको उसलाई ज्ञान हुन्छ, त्यो एउटा पाटो हो। तर एउटा हाम्रो मधेसको एउटा दूरदराजको गाउँमा तपाईँ हेर्नुहोस्, त्यो जेनजीलाई एउटा सामान्य स्मार्टफोनसम्मको पहुँच पनि सबैलाई भइसकेको अवस्था छैन। भने पछाडि एउटै एङ्गलबाट हेरेर त्यो यो डिस्कर्डमा हामी 20-25 हजार त्यो पनि एउटा इलिटको जमात एकट्ठा गरेर त्यो सबैको कुरा सम्बोधन हुन्छ भन्ने त्यहाँ मिल्दैन। र के अरे अर्को कुरा के छ भन्दाखेरि त्यो डिस्कर्ड जुन अलिकति पढे लेखेका साथीहरू हुनुहुन्छ जसको पहुँच छ, एन्ड्रोइडसम्म पहुँच छ, त्योभन्दा इन्टरनेटसम्म पहुँच छ, इन्टरनेटको ज्ञान छ, तिनीहरूलाई पनि डिस्कोर्ड भन्ने प्लेटफर्मको धेरैलाई थाहा छैन। यो अन्य सामाजिक सञ्जालमा पहुँच थुप्रेको छ, तर डिस्कोर्डमा भने केही निश्चित, जस्तै न्यान्सीजीले कुरा उठाउनुभयो गेमिङ प्रोग्राम हो, गेम खेल्ने मानिसहरूलाई चाहिँ त्यहाँसम्म बढी अलिक त्यो छ। त त्यस्तो अवस्थामा ठ्याक्कै त्यहाँ त पहुँच नहुने कुरा नै भयो, किनभने हामी मध्ये नै डिस्कोर्ड कुनै त्यो हो भन्ने कुरा यसपालि थाहा पाएका हौँ। त्यही भएर हाम्रो मधेसका दूरदराजका कुरा त्यहाँ उठाइन्छ भन्ने त्यो मलाई लाग्दैन, किनभने त्यही भन्यो नि एउटा इलिट वर्गको त्यो
डिस्कोर्डभन्दा बाहिर पनि त चर्चाहरू भइरहेको छ नि त। त्यो चर्चामा पनि अहिले पत्रकार सम्मेलनहरू पनि खुब भइरहेछ होइन, जेनजीहरू एकदम देखिरहेछन्, स्टेटमेन्टमाथि स्टेटमेन्ट दिइरहेछन् होइन।
त्यही त
यो सबै स्टेटमेन्ट दिइराख्दाखेरि चाहिँ पहिला चाहिँ के थियो भने मधेसलाई पनि हेरिन्थ्यो नि त, मधेसको के छ यसमा अभिमत होइन, कुनै पनि बिलहरू आउँदाखेरि पनि मधेसले चाहिँ यसलाई कसरी रिएक्सन गर्छ। तर अहिले चाहिँ यो सबै भइराख्दाखेरि चाहिँ जेनजीले चाहिँ कसरी बुझिरहेछन्, डिस्कर्डभन्दा बाहिर पनि जुन स्टेटमेन्टहरू कतिको ख्याल गरिएको देखिनुहुन्छ?
त्यही यो मुद्दा नै तपाईँको त्यो एउटा सर्टेन त्योमा गयो कि ठ्याक्कै भ्रष्टाचार विरुद्धको मुद्दा, र त्यो भ्रष्टाचार विरुद्धको मुद्दा भइराख्दाखेरि त्यो पर्टिकुलर मधेसको लागि के हुने भन्ने कुरा त्यहाँ आउँदैन कि त्यो भ्रष्टाचार सबैको लागि उस्तै हो। जुन हाम्रो मधेसको मार्जिनलाइज एङ्गलबाट त्यो के अरे नेसनालिटीको एङ्गलबाट जुन हाम्रो त्यो बायस्ड छन् त्यो एङ्गलबाट यहाँ आएको पनि देखिँदैन। र मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि अहिलेका जुन जेनजी साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति गुड गभर्नेन्सतिर बढी फोकस गरेको देखिन्छ। जबकि म के भन्ने गर्छु भन्दाखेरि मधेस चाहिँ कोलोनाइज छ र singing a song of good governance on the colonial land of Madhes make no sense भनेर म पटक पटक भन्ने गर्छु कि त त्यो त्यस्तो सिचुएसन छ। तर साथीहरू चाहिँ त्यही भएर म भन्छु यो मुद्दा नै चाहिँ यो गुड गभर्नेन्सकै थियो, भ्रष्टाचारकै थियो। त्यही भएर भन्दाखेरि खासै मधेसको एङ्गलबाट, दलितको एङ्गलबाट, मुस्लिमको एङ्गलबाट, त्यस पछाडि महिलाको एङ्गलबाट यसमा त्यो चर्चा भएको पनि सुनिँदैन। र फेरि के थप्छु भन्दाखेरि जब एउटा मात्रै त्यति मात्रै गर्नुपर्ने थियो भने यति धेरै विद्रोहको आवश्यकता थिएन। यहाँ त आमूल परिवर्तन गर्नुपर्ने कुरा हो। जति पनि समस्याहरू छन् देशका, जुन मैले अहिले पनि भने जुन डिफ्रेन्ट यहाँ सामुदायिक समस्या छ, वर्गीय समस्या छ, लैङ्गिक समस्या छ, यो सबैलाई समाधान हुने गरी चाहिँ यसबाट समाधान निकाल्दा चाहिँ उपयुक्त हुन्थ्यो। तर त्यस्तो भएको चाहिँ चर्चामा पनि यो विषयहरू छैन जस्तो देखिन्छ।
अब यसमा साथीहरूले भनेको कुरामा थप गर्न चाहे, जस्तै त्यो फाउन्डेसन केमा भयो, सबभन्दा पहिले हामी त्यहाँ कुरा गर्नुपर्छ। यो चाहे त्यो नेपो बेबी किडको ट्रेन्ड होस् वा के होस्, त्यो सोसियल मिडिया इन्फ्लुएन्स वा अरू कुरामा, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि दूरदराज कर्णालीदेखि लिएर सुदूर पश्चिमको कुरादेखि लिएर मधेसको गाउँ कुना काप्चामा पनि कतिपय हाम्रै जेनजी समूहका युवाहरू जुन विदेशमा छन्, जुन आफ्नो श्रम बेचेर हामीलाई पालिरहेको छ, तिनीहरूको कुरा पनि, तिनीहरू पनि जेनजी हुन्।
हजुर।
त्यो फाउन्डेसन चाहिँ यो जेनजी मुभमेन्टले लेआउट नै गरेन। त्यो सिम्पली सर्टेन इलाइट वर्कको कुरा थियो, कन्सर्न थियो। त्यसमा सोसियल मिडिया ब्यान्डले झन् एउटा घिउ थप्ने काम गर्यो र त्यसलाई जेसुकै भने पनि त्यो एउटा त्यो आक्रोश थियो, तर त्यो आक्रोशसँग आवेगसँग न कुनै पोलिसी थियो, न कुनै प्लानिङ थियो, न कुनै एउटा चाहिँ सेफ ल्यान्डिङ गर्ने वे थियो। जस्तो एउटा आक्रोश कहिलेकाहीँ सानो झिल्को बलिरहेको बेलामा कतैबाट एक बोतल पेट्रोल खन्याउँदाखेरि त्यो विस्फोट हुन्छ र ठुलो धन क्षति हुन जान्छ। त्यो जेनजी मुभमेन्ट पनि नेपालको कन्टेक्स्टमा त्यही भएको हो। त्यही भएर हामी जति यो अहिले लेआउटको कुराहरू गरिरहेछौँ, फाउन्डेसनको कुराहरू गरिरहेछौँ, मेकानिजममा इन्भल्भमेन्टको कुराहरू गरिरहेछौँ, त्यो हुने कुरै होइन, हुन पनि सक्दैन। किनकि हामीलाई राम्रो घर बनाउनु छ भने हामीले पहिला त्यो फाउन्डेसन चाहिँ अलिक स्ट्रङ पर्छ र यो जेनजी मुभमेन्टको फाउन्डेसन नै अलि कस्तो कस्तो छ, त्यो आवेगको बेसमा छ, एउटा सर्टेन इलाइट वर्कको सोसियल मिडियामा एक्सेस भएको वर्गहरूको छ। तर हामी चाहिँ सहभागी सबै भयौँ, किनकि काठमाडौँमा मात्रै आगो लागेन, सिराहाको जिल्ला अदालत पनि जल्या छ, महोत्तरीको सर्टेन पालिका पनि गरेको छ। किन?
हामीसँग एउटा के छ भन्दाखेरि हामी सेम जेनेरेसनको युथ छौँ, हामी जेनजी छौँ। त्यति बेला चाहिँ जुन शोषणको मैले कुरा गरेको थिएँ नि सुरुमै, गोली हान्दाखेरि हामी मानवताको हिसाबले पनि होइन, यो त ब्रुटालिटी भयो, यसलाई त हामीले टोलरेट गर्नु हुँदैन, यो सरकारले त अति गर्यो भन्ने कुराहरूले चाहिँ यो एउटा पिकमा आएको हो। र अहिले जति पनि तपाईँले भन्नुभयो नि रिपोर्टर्स क्लबमा होस् वा डिस्कोर्डमा होस् वा अरू अरू ठाउँमा हुन्छ, त्यो लेभलको डिस्कसन नआउनुको मुख्य रिजन नै उसको फाउन्डेसनै भएन क्या। फाउन्डेसन भएर भएको भए सायद हामीले यो कुराहरू डिस्कस गर्दाखेरि अलि आउटपुट पनि आउँथ्यो, तर त्यो चाहिँ फाउन्डेसन छैन। र अहिले चाहिँ स्टेक खोज्न जाने भन्दा पनि आफ्नो चाहिँ स्वार्थ पुराका निमित्त जति पनि तपाईँले भन्नुभयो नि त्यो ग्रुपहरू, डिस्कोर्डहरू, त्यो जेनजीको नाममा अन्य अन्य कुराहरू आउँछ, त्यो सबै एउटा आफ्नो आफ्नो स्वार्थ साधनाको निमित्त जुन पुरानै शैली जस्तो देखिन्छ, पुरानै पार्टीहरूले गरेको हरकत जस्तै जस्तै देखिन्छ, त्योभन्दा फरक चाहिँ खासै केही देखिँदैन।
मलाई नि त्यस्तै त्यस्तै चाहिँ लागेको थियो। भनेको यो करप्सन विरुद्धको आक्रोश त पहिलादेखि नै थियो नि त, कति 10 वर्षदेखि नै, मधेस आन्दोलनदेखि नै कति नै पहिलादेखि नै जम्मा भइरहेको हो नि त। अनि यो अचानक त्यो प्रोटेस्ट यो चाहिँ खासमा कहाँबाट आएको भन्दाखेरि मेरो अनुसार चाहिँ सोसियल मिडियामा ट्रेन्ड चलिरहेको थियो करप्सन विरुद्ध, अनि नेपालमा पनि त्यो चल्न थालेको थियो। र त्यहाँबाट अचानक भनौँ न एकदमै स्पोन्टेनियसली चाहिँ ल प्रोटेस्ट गरौँ भन्ने कुरा आएको थियो नि त। र त्यो यसमा चाहिँ के भयो भने जुन प्रोटेस्ट गर्ने अर्गनाइजर थियो नि उनीहरू एउटा त एनजिओ थिए होइन, अर्को चाहिँ अलि भनौँ न छिट्टै स्पोन्टेनियसली नै बनाएको र एउटा डेफिनेट आइडिया नभएको क्या, डिरेक्सन नभएको। यदि हामीले सरकार ढलायौँ भने के गर्ने यसपछि होइन, र सरकार ढलाउने विचार थियो भने यो प्रोटेस्टको सुरुमा त थिँदै थिएन, तिनीहरूले त्यो कुरा गरेकै थिएन, आइडिया थिँदै थिएन यो सरकार के अरे झार्ने अनि नयाँ ऊ गर्ने भन्ने त यिनीहरूले सोचेकै थिएन क्या। यो मुभमेन्टमा त्यो आइडिया नै थिएन। आइडिया कति मात्रै थियो भने ए करप्सन गर्नु हुँदैन, करप्सन रोक, करप्सनलाई चाहिँ एन्ड गर भन्ने मात्रै आइडिया थियो। यो सत्ता नै चेन्ज गर्ने ऊ गर्ने भन्ने त कुरै थिएन। भनेको यहाँ कस्तो भयो भने एब्सेन्स अफ आइडिया भयो क्या। डेफिनेट आइडिया चाहिँ के हो, हाम्रो डिरेक्सन के छ यसमा चाहिँ यो हुँदै भएन। भनेको अरू जस्तै कि अरू प्रोटेस्टहरू हेर्नुहुन्छ, जस्तै एमसिसीकै प्रोटेस्ट हेर्नुहुन्छ, त्यहाँ त अब सर्टेन अर्गनाइजेसन, पोलिटिकल पार्टीहरू मिलेर एउटा सर्टेन एजेन्डा, एउटा आइडिया राखेर बढायो नि त। त्यो चाहिँ मिसिङ थियो क्या यसमा। यो मिसिङ भएपछि सबै मान्छेले यो चाहिँ अब कस्तो इस्यु भयो भने करप्सन भएपछि सबै धेरैजना मान्छेले रिलेट गर्ने टाइपको इस्यु भयो नि त होइन। अनि सबैजना आए, तर यो कसरी लैजाने हो, ल हामीले सत्ता नै ढलायौँ भने त्यसपछि चाहिँ हामी के गर्ने हो, कसरी गर्ने हो भन्ने त्यो एब्सेन्स नै थियो। अनि त्यो मुभमेन्ट अर्गनाइज हुँदाखेरि पनि अर्गनाइज गर्ने जो मान्छेहरू थियो, जो पक्षहरू थियो, उनीहरूमा पनि त्यो मधेसको अथवा कुनै जनजातिको अथवा केही सोचेर नै त्यो भएको थिएन क्या। एकदम स्पोन्टेनियस आइडिया नै नभएको, केही आइडियोलोजी नै भएको नभएर चाहिँ स्टार्ट भयो। स्टार्ट भएपछि पुलिस ब्रुटालिटी भयो, त्यहाँपछिबाट चाहिँ झन् अग्रेसिभ हुँदै गयो नि त। त्यहाँपछिबाट चाहिँ सरकार पनि ढल्यो। अनि अब चाहिँ त्यसपछि के भयो, पावर भ्याक्युम क्रिएट भएको त कुरा हामीले गरेकै थियौँ होइन, सोसियल मिडियामा पनि चलेको थियो। पावर भ्याक्युम क्रिएट भयो र जसले जसले प्रोटेस्ट गरेको थियो सबैजना आएको थियौँ, जो जसले गरेको थियो उनीहरूले अब यो कुन डिरेक्सनमा लग्ने भनेर कन्फ्युज भयो क्या। अनि त्यहाँ चाहिँ अब यति धेरै अपर्च्युनिस्टहरू हुन्छ नि, पपुलिस्टहरूको त्यो ठाउँ भयो क्या। र यसमा अब त्यही हो, मधेसको मुद्दा नआउने त जायज नै थियो।
यो आन्दोलनपछि होइन मधेस धेरै ठाउँमा मान्छेहरू एकदम चुनावलाई लक्षित लिएर चाहिँ एक्टिभ भइरहेछन्, वाद विवादहरू पनि गरिरहेछन्, कटाक्षहरू पनि गरिरहेछन्। मधेसका जेनजीहरू चाहिँ के गरिरहेछन्, कसरी अगाडि बढिरहेछन्?
यसमा मधेसको जेनजीहरू अहिले तत्कालै मैले अगाडि पनि भनेको थिएँ, आफ्नो धरातल यो संविधानलाई टेकेर खोज्ने पक्षमा पक्कै छैन। या त यो संविधान पुनर्लेखन होस् या त संशोधन होस् भन्ने लाइनमा चाहिँ तयारी गरिरहेछन्। जस्तै अहिले मधेसलाई नयाँ तरिकाले जुन हामीले गर्दै आइरहेको हाम्रो आन्दोलनहरू छ, मागहरू छ, मोमेन्टहरू छ, त्यसलाई अझ यो जेनजी मोमेन्टबाट अब त्यसलाई डिजिटल प्लेटफर्मबाट पनि कसरी अगाडि सार्न सकिन्छ भन्ने हिसाबलेदेखि लिएर गाउँ गाउँमा गएर कसरी चाहिँ त्यो जुन हाम्रो फाउन्डेसनहरू छ त्यसलाई खतोलेर जुन खिया लागिसकेको छ त्यसलाई जगाउने काम मधेसी जेनजीहरूले चाहिँ अहिले गरिरहेको छ, जसको फलस्वरूप अब 6 महिनापछि चुनाव आयो भने त्यसको एउटा सानो झिल्कोको रूपमा दुई चारजना राम्रै पात्रहरू पनि जितिएला, त्यो एउटा जस्ट टेलर टाइपको हुनेछ। तर त्यो मधेसको अल्टिमेट जुन फाइनल गोल छ नि त्यसको तयारीमा मधेसका जेनजीहरू चाहिँ त्यो अब गएर गाउँ गाउँमा समुदायमा गएर मुभमेन्ट रन गर्नेदेखि लिएर एजेन्डा बिल्डअपदेखि लिएर पोलिटिकल एवारनेस क्रिएट गर्नेदेखि लिएर सोसियो इकोनोमिकको कुराहरूलाई देखि लिएर सबै कुराहरूमा तयारी गरिरहेको चाहिँ हामीले पाउँछौँ अहिले।
चुडामणिजीले त्यो संविधान पुनर्लेखनको कुरा जुन गर्नुभयो नि, त्यो पुनर्लेखन भनेको हामीले भन्दै आएको पुनर्लेखन प्रोग्रेसिभ पुनर्लेखन हो। जस्तै अरू अरूले पनि भनिरहेछन् यसले, जस्तै रापरापाहरूले पनि कुरा उठाउँदैछ, त्यस्तो हाम्रो होइन। हाम्रो भनेको त्यो प्रोग्रेसिभ हो, जुन जहाँ कि तपाईँको फेडरलिजम होस्, रिपब्लिक होस्, यो सेकुलर होस्, इन्डिजिनियस राइटका कुराहरू होस्, वुमेन राइटका कुराहरूलाई इन्क्रिज गरोस्, यो जुन डेमोक्रेटिक भ्याल्युहरू छन् त्यसलाई चाहिँ अझै पुरस्कृत गरेर यसलाई पुनर्लेखन होस् भन्ने चाहिँ हाम्रो धारणा हो। र त्यसको आधार चाहिँ के हो भन्दाखेरि मैले अघि नै भने, जुन अहिलेको जस्तै अहिले त्यो कुरा पनि उठिरहेछ नि, संघीयता खारेजको कुरा पनि अहिले उठिरहेछ यही जेन–जी मुभमेन्टकै त्योमा।
खारिज गर्नुपर्छ,
पृथ्वीनारायण शाहको जब त्यो सुरुवात हुन्छ नि, उसको एकीकरण भनौँ या हामीले त यसलाई अतिक्रमण भन्छौँ, त्यो सुरुवात हुँदाखेरि उसले मधेसलाई चाहिँ अन्यकरण गर्यो, अदराइजेसन भन्छ नि, त्यो चाहिँ गर्यो। त्यसले के गरिदियो भन्दाखेरि जुन नेपाल जुन स्टेट क्राफ्टिङ भयो त्यसमा चाहिँ मधेसी शासन सत्ताबाट टाढा रहने गयो र फेरि मधेसीमाथि नियन्त्रण राख्नुपर्छ, होइन भने यिनीहरू भारततिर जान्छ, भारतमा त्यो हुन्छ, त्यो एङ्गलबाट पनि हेर्ने त्यहीँबाट सुरुवात हुन्छ। र त्यसलाई अलिक बढावा दिने चाहिँ राणामा भयो, त्यो चन्द्र शमशेर चाहिँ अलिक बढी गर्यो। र फेरि महेन्द्र त टोटल्ली योजनाबद्ध तरिकाले नै मधेसलाई त्यो गर्ने प्रयास गर्यो, अन्यकृत पनि गर्ने र फेरि त्यसलाई त्यो पनि नियन्त्रण पनि गर्ने खालको त्यो गर्यो। र त्यो भइरहँदाखेरि के देखिन्छ, जस्तै अहिलेको सिचुएसन छ नि, जस्तै यत्रो विद्रोह हुँदाखेरि पनि मान्छे यसमा मधेस कहाँ छ त, मुस्लिम कहाँ छ त, महिला कहाँ छ त भन्ने कुरा त देखिँदैन। त त्यो पटक पटक हुँदै आएको। जस्तै त्यो राणाको एगेन्स्टमै त्यो तपाईँको नरेन्द्र मणिहरू त्यहाँ मधेसका थिए, उनीहरू विद्रोह गर्दै थिए सन् 1948तिर थिए। त्योभन्दा अगाडि 1930तिर नै चाहिँ तपाईँको रामाकान्त मिश्रहरू थिए, उहाँहरू त यो ब्लडको टिका नै लगाएर कसम खाएका थिए यो राणा विरुद्ध सङ्घर्ष गर्ने भनेर, र लडे पनि, कति शहादत पनि त्यति बेला दिए। तर जब लोकतन्त्र आयो 2007 सालमा, त्यस पश्चात पनि मधेसलाई फेरि आन्दोलन गर्नु पर्यो, जसको त्यो फलस्वरूप वेदानन्द झा, कुलानन्द झा, बलदेव दास यादवहरूले चाहिँ तराई काङ्ग्रेस पार्टी नै अर्गनाइज गरेर फेरि, र तत्पश्चात तपाईँको रघुनाथ ठाकुरहरूको मधेस क्रान्ति दल खोलेर बिचमा त्यत्रो शहादतहरू पनि भए। त्यस पछाडि फेरि अर्को जुन मुभमेन्ट आउँछ तपाईँको 46को आन्दोलन, 46को आन्दोलन पनि इन्भल्भ थिए मधेस, त्यहाँ सद्भावना पार्टी नै इन्भल्भ थियो त्यहाँ, र पनि मधेसले त्यो गरेन। मतलब मधेसका इस्युहरू सल्भ हुँदैन। त्यो जनआन्दोलन हुँदाखेरि पनि मधेसले फेरि आन्दोलन गर्नु पर्यो। फेरि मधेस के अरे जनयुद्ध भयो, जनयुद्ध त्यत्रो जनयुद्ध हुँदाखेरि अन्तरिम संविधान निर्माण गरियो, संविधान त्यहाँ संविधान निर्माण भयो र संघीयता उल्लेख गरेन, र तत्पश्चात फेरि मधेसले आफ्नो लागि त्यो विद्रोह गर्नु पर्यो। र आज पनि त्यही सिचुएसन देखिँदैछ, आज पनि मधेसका इस्युहरू आइरहेको छैन। त यसले के देखिन्छ भने एउटा त कन्सियसनेसको कमी भयो। हुन त के भन्छ भन्दाखेरि त्यो पछि भनौँला, यो एउटा त कन्सियसनेसको कमी भयो र अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै यो आन्दोलन त पुस्तान्तरणको आन्दोलन पनि थियो नि त, त्यो नेपो बेबी या हामी जेन–जी गरिरहेछौँ, आन्दोलन गरिरहेछौँ भने हामी पुस्तान्तरण पनि खोजिरहेछौँ भन्ने यसको ब्याक अफ the mind त्यही थियो यो आन्दोलनको एउटा ब्याक। तर पुस्तान्तरण हामी राजनीतिको खोजिरहेको थियौँ, नेतृत्वको खोजिरहेको थियौँ। यो एकल चिन्तन जुन छ नि, एकल जातीय चिन्तन, त्यसको पुस्तान्तरण हामी खोजिरहेको थियौँ। तर यहाँ एकल जातीय चिन्तन पनि पुस्तान्तरण भएको देखिन्छ। त त्यही भएर यहाँ प्रदेश खारिजीको कुराहरू उठ्नुको कारण त्यही हो, केन्द्रीयतावादी एउटै जाति एउटै समुदाय शासनमा होस् भन्ने त्यो पनि देखिँदैछ। त्यो नभइदिएको हुन्थ्यो जस्तो लाग्छ।
अनि यसमा चाहिँ मैले एउटा कुरा अझै थपेँ, त्यो हिस्ट्री जुन आभासले भन्यो त्यो हिस्ट्री फेरि दोहोरियो तेहोरियो भनेर हामीले जेन–जी मुभमेन्टलाई सिम्पली हेर्दा हुन्छ। आभासले अगाडि नै भनिसक्यो, जनयुद्ध भयो, त्यसपछि हामी मधेसले छुट्टै विद्रोह गर्नै पर्ने भयो। त्यस्तै यो अहिले समावेशीमाथि संघीयतामाथि जुन किसिमको प्रश्नहरू तेर्साइरहेको छ, ठ्याक्कै तपाईँले अगाडि सोधेको प्रश्नको जवाफ त्यहीँबाट पाउनुहुन्छ कि मधेस त्यसकै तयारीमा छ।
हजुर।
मधेस अहिले पनि समावेशीको नाममा टिका लाएर कोही जाओस् भन्ने हिसाबले बिल्कुलै सहमत छैन। मधेस आफ्नो इक्वल, जस्तै हामीले के भन्छौँ, इक्वल त दिएको छौँ, 51% को कुरा गर्छौँ, 45% को कुरा गर्छौँ, 35% को कुरा गर्छौँ, नट यार, त्यो हाम्रो कुरै होइन। हाम्रो त विगतमा भएको विभेदलाई फ्युचरमा तिमीले कसरी कोल्याप्स गरेर हामीलाई इक्वल स्टेटस दिन्छौ। जस्तै अहिले पनि मधेसी, आदिवासी, जनजाति, मुस्लिमलाई दोस्रो दर्जाको नागरिकको रूपमा लिइन्छ। भर्खरै मन्त्रीमण्डलको विषयमा पनि अङ्कृतको विषयलाई उठाइयो वा अरू कुराहरू भ्रष्टाचारकै कुरामा जोडेर पनि एउटा थोप्रालाई, एउटा अनुहारलाई चाहिँ अलिक बढी चाहिँ फोकस्ड गराइएको देखियो। यो कुराहरू भनेको ठ्याक्कै पुरानै सत्ताको निरन्तरता हो। यसमा चाहिँ
यसले अझ बढी खुलेरै भन्ने हो भने त्यो संविधान चाहिँ सुशीला कार्कीको लागि चाहिँ बाध्यता नहुने होइन, तर अनिल कुमार सिन्हाको लागि चाहिँ मन्त्रीमण्डलमा जाँदाखेरि बाध्य हुने होइन। यो जुन दुई चरित्र चाहिँ हामी देख्यौँ नि त, त्यही प्रावधानले चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री हुन दिँदैन, त्यही प्रावधान चाहिँ अनिल कुमार सिन्हालाई पनि मन्त्रीमा जान दिँदैन, तर सुशीला कार्कीको लागि चाहिँ बाध्य हुने होइन, त्यो सदर हुने ठिक छ, तर अनिल कुमार सिन्हाको लागि चाहिँ त्यो चाहिँ बाधक बन्ने खालको परिस्थिति सिर्जना भइरहेको थियो नि त। त्यो विचारहरू चाहिँ कहाँबाट आए?
हामीले चाहिँ अहिले भर्खरै संविधानमाथि कुरा गर्छौँ भने संविधानभन्दा ठुलो पनि केही कुरा हुन्छ, संविधानवाद भन्ने कुरा हुन्छ, जुन संविधानलाई पनि रेगुलेटिङ गर्छ। जस्तै मधेसलाई कोलोनाइजेसन गर्नको लागि एउटा ल बनाएर यहाँका सत्ताहरूले रेगुलेटिङ गर्छ नि, त्यसरी संविधानलाई पनि केही कुराले बाँध्छ भने त्यो संविधानवाद हुन्छ, जुन सबैको लागि एक खालको हुनुपर्छ। त यो भर्खर तपाईँले दुईजना पात्रको नाम लिनुभयो, यो पात्रलाई मात्रै बाधा हुने नहुने, यो रेसमा मधेस कहाँ छ त? मेरो हिसाबमा त यो रेसमा मधेस छँदै छैन। किनकि हामी जस्तो कर्णालीको मान्छेले आफ्नोपन कति बेला पाउँछ जति बेला कर्णालीको पोसाकसहित कोही मन्त्रीको शपथ ग्रहण गर्छ, वा मधेसको मान्छेले मधेसीपन कति बेला पाउँछ जति बेला ढाका टोपी लाओस् नो वरी, तर एउटा गम्छासहित शपथ ग्रहण गर्छ। र अहिले चाहिँ मधेसको जुन समावेशिताको कुरामा जुन पात्रहरूको नाम तपाईँले लिँदै हुनुहुन्छ त्यो फेयर हो कि होइन? जस्तै अगाडि पनि हामीले कुरा गऱ्यौँ जेन–जीको कुरामा, जेन–जी मात्रै सोसियल मिडियामा एक्सेस भएको व्यक्ति हो कि त्यो तराईको वा पहाडको कुनै कुना काप्चामा सोसियल मिडियासँग टाढै भएको मान्छे पनि जेन–जी हो? करप्सन उसको पनि इस्यु हो, सुशासन उसको पनि इस्यु हो कि हामी सबैको इस्यु हो? सो एउटा ठ्याक्कै इलाइट वर्गलाई चाहिँ प्रेजेन्ट गरेर मधेसलाई इन्क्लुड गर्ने भन्ने म्यासेज चाहिँ अलि सुहाउँछ जस्तो लाग्दैन। मधेसकै कुरामा मात्रै त्यो समावेशिताको लागि समावेश गर्छु हैन, इन्तु परन्तु किन्तु राखेर गर्छु म चाहिँ मधेसले अपनत्व महसुस कहिले गर्दैन। हुन त योभन्दा पहिले पनि धेरै मन्त्रीहरू मधेसको नाममा गृहमन्त्रीसम्म पनि भएको छ, परराष्ट्र मन्त्रीसम्म पनि भएको छ, तर मधेसीले आफ्नोपन पायो कि पाएन? कर्णालीको जसले रिप्रेजेन्ट गर्छ उसले कर्णालीको अपनत्व पायो कि पाएन? जनजातिको जसले रिप्रेजेन्ट गर्छ उसले अपनत्व पायो कि पाएन? मुख्य सवाल हाम्रो त्यो हो। र हामी जस्तो जेन–जी पुस्ताले चाहिँ यो कुरामा अलि चनाखो भएर अलि चतुरता साथ चाहिँ अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। किनकि हामीलाई जहिले पनि मिसगाइड गरिन्छ। जब हामी मधेस एक भयौँ हामीलाई थारूमा बाँडियो, जब हामी ल ठिक छ थारू छुट्टै हो, हामी चाहिँ मधेसमा जो जो छौँ त्यसलाई लिँदै गयो भने हामीलाई मुस्लिममा बाँड्यो, दलितमा बाँड्यो, हुँदाहुँदै यादव झा तेलीमा बाँड्यो। ठ्याक्कै त्यो अहिलेको जुन सेरोफेरो जुन छ नि हाम्रो नेपाली पोलिटिक्सको, ठ्याक्कै त्यही राउन्डमा छ के। त्यो कसैको लागि संविधान सहजता हुने, कसैको लागि बाध्यता हुने, त्यति गर्दा गर्दै उहाँहरूले नै फेरि संविधानवादको कुरा गरिदिने अनि हाम्रो कन्टेक्स्टमा चाहिँ इन्तु परन्तु किन्तु गरिदिने। सो यो कुनै नयाँ कुरो नेपाली पोलिटिक्समा चाहिँ पक्कै पनि होइन, यो भएकै कुरा हो, हामीले जानेकै र बुझेकै कुराहरू आइरहेछ।
यो काठमाडौँमा जुन बहसहरू भइरहेको हुन्छ त्यो बहसमा चाहिँ के हुन्छ भने अहिले यस्तो बेलामा चाहिँ पहिला हामी सबै नेपाली हौँ होइन, पहिला एक भएर चाहिँ लड्नुपर्छ होइन, भिड्नुपर्छ, अधिकार पाउनुपर्छ, त्यसपछि हामी अरू विविधताको कुरा गर्छौँ होइन। मधेसमा पनि जाँदाखेरि त्यो विविधता फेरि हराइहाल्छ। हामी पहिला मधेसी हौँ, मधेसी भएर यो अधिकार लिइहालौँ, त्यसपछि अरू कुरा गरौँला। यो चाहिँ बहस कतिको चाहिँ फ्रुटफुल छ, कति के कुराहरू चाहिँ ल्याइरहेको हुन्छ?
भनेको अहिलेको पनि त त्यही नै भनेको थियो, नेसनलिस्ट प्रोटेस्ट त हो नि। त्यसबाट अब हेर्नै मिल्छ लाइक मधेसको कुरा आएको छ कि नै भनेको। त्यो सुरुमा चाहिँ राष्ट्रको कुरा गर्ने, तर राष्ट्र भनेको के हो? मान्छे हो नि त होइन, हामी पनि त नागरिक नै हो नि त होइन। मधेसको मान्छेहरू पनि त, मधेसको मान्छे पनि राष्ट्र बनाएको हो नि त। राष्ट्र भनेको एउटा बाउन्ड्रीको कुरा गर्ने होइन नि त, त्यसमा बाउन्ड्री को कुरा मात्रै अथवा त्यसको पावरमा को छ त्यसको कुरा मात्रै गर्ने होइन नि त। भनेको यो राष्ट्र बचाउनु भनेको मान्छेकै कुरा हो नि त, मान्छेले बनायो हो नि त। अब मान्छेको मधेसमा अब त्यो आइडेन्टिटी भन्छ नागरिकता पाउनै गाह्रो छ होइन, त्यो सिटिजन आफू चाहिँ सिटिजन हो भन्ने कुरा नै त्यो प्रमाण अथवा एहसास गर्ने गाह्रो छ होइन, त्यो बेसिक कुरा नै भइरहेको छैन होइन। अब त्यस्तो बेसिक कुरा नहुँदा हुँदै कसले चाहिँ त्यो बाउन्ड्री हेर्न जान्छ क्या? राष्ट्रमा ठुलो मान्छेलाई चाहिँ के भइरहेछ, कसको सत्ता, को चाहिँ कुर्सीमा गइरहेछ, त्यो कुरा त्यो अलि भनौँ न अलि सोचिन्न। भनेको यदि यहाँ मधेसको मान्छेहरूको बेसिक कुरा नै भइरहेको छैन भने त्यो राष्ट्रिय भनेर नेसनलिस्ट भनेर के गर्नु खोजेको? यदि त्यो मान्छेको माग, त्यो मान्छेको राइट्स नै भइरहेको छैन भने त्यो राष्ट्रिय भनेर त गर्नु भनेको त त्यो त हाम्रो लागि होइन भनेपछि त्यो राष्ट्रमा त हामी परेनौँ, त्यो भनेको त अर्कै कुरा हो भन्ने कुरा चाहिँ मलाई लाग्छ क्या।
यस्तो छ, जुन तपाईँ भन्नुभयो नि पहिला नेपाली अनि मात्रै त्यो कुनै अर्थ भएन कि त्यसको। हामी नेपाली पनि छौँ, हामी मधेसी पनि छौँ, हामी मधेसी भएर पनि नेपाली हुन सक्छौँ। एउटा नेपाली हुनलाई तपाईँ आफ्नो घर छोड्नु पर्दैन, तपाईँको नवलपरासी भएर पनि तपाईँ नेपाली हुन सक्नुहुन्छ। त त्यही भएर यो क्वेसन नै त्यो वर्दी क्वेसन नै होइन, यसको भ्यालुलेस क्वेसन छ त्यो।
होइन, यो के भनिन्छ भने बहसहरूमा पहिला हामी सबै नेपाली एकजुट हुनुपर्छ होइन, अहिले विविधताको कुरा चाहिँ नगरौँ, यो बेला हो, अधिकार पाउने बेला हो, अरू सबै कुरा नगरौँ होइन।
हो, त्यो भन्नलाई चाहिँ त्यो भन्न पाइयो, तर त्यो भनेर एकजुट भइँदैन।
हजुर।
एकजुट हुनुको कारण जुन जुन विविधता छ त्यसलाई पहिला एक्सेप्ट गर्नु पर्यो। नेपालमा विविधता छ भन्ने कुरा एक्सेप्ट गर्नु पर्यो। विविधतालाई एड्रेस गर्न के के राज्यले के के कुरा दिनुपर्छ, कसरी त्यो गर्नुपर्छ भन्ने मूल कुरा हो। जस्तै अहिलेकै साथीहरू पनि जुन जेन–जी साथीहरू हुन्, उहाँहरू चाहिँ मेरिटोक्रेसीको कुरा गर्नुहुन्छ, तर मेरिटोक्रेसीको कुरा गरिरहँदा उहाँहरू सोसल जस्टिस बिर्सिदिनुहुन्छ र सोसल जस्टिसको जेनोलोजी उहाँहरूले बुझ्न चाहनुहुन्न। सोसल जस्टिस त यो कुनै समयमा यही राज्य सत्ताबाट बहिष्करण गरिएका समुदाय, वर्ग, लिङ्गलाई एउटा त्यो कम्पेन्सेसन तहत उनीहरूलाई एउटा शासन सत्तामा ल्याउने त्यो प्रक्रिया हो नि त। यो कुराहरूले जोड्ने काम गर्छ। जस्तै सङ्घीयताको कुरा जुन छ, यो सङ्घीयता पनि जोड्ने काम हुन्छ। तर साथीहरू चाहिँ प्रदेश खारेज गरौँ, त्यो पनि गाइडेड हुन्छ कहाँबाट त? त्यो एउटा मान्छे भोट खसाउन जान्छ, त्यो स्थानीयमा खसाउँछ, माथि खसाउँछ, तर बिचको जुन प्रदेश छ त्यहाँ खसाउँदैन। यो इन्डाइरेक्टली हाम्रा जेन–जी साथीहरूलाई तिनीहरू जुन आजका दिनमा इन्फ्लुएन्सर छन् उनीहरूको पनि मनोदशा त्यही छ कि यो प्रदेश नरहोस् भन्ने मनोदशा छ। तर त्यति सजिलो छैन, त्यो प्रदेश खारेज गर्ने चाहिँ त्यति सजिलो चाहिँ छैन। म यसलाई कसरी जोडु भन्दाखेरि त्यो वर्ल्ड वार जब सक्यो, फर्स्ट वर्ल्ड वार, त्यस पछाडि कोलोनियल जुन कन्ट्रीहरू थिए तिनीहरू चाहिँ डिकोलोनाइज भए र त्यहाँ चाहिँ फ्रान्समा एउटा विल्सोनियन सेटलमेन्ट भयो। अनि त्यो विल्सोनियन सेटलमेन्टबाट के कुरा आयो भन्दाखेरि every nation has right to have its own state भनेर कि। र नेसनलाई कसरी डिफाइन गर्यो भन्दाखेरि जे जति भाषिक आधारमा, पहिचानको आधारमा, एउटै उत्पत्तिको आधारमा, जातीय आधारमा त्यसलाई चाहिँ नेसन भन्यो। तर त्यसरी सबैलाई राजत्व दिन थाल्यो, राज्य दिन थाल्यो, त्यो त फ्रेगमेन्टेसनमा जान्छ, धेरै स्टेट हुन जान्छ। त त्यसैलाई जोड्नका लागि बहुराष्ट्रवादको अवधारणा आयो कि त्यही बहुराष्ट्रवाद अन्तर्गत यो संघीयता आउँछ र संघीयताले त्यो जोड्ने काम गर्छ। यो जुन हाम्रो जुन विविधता कुरा जुन भन्छ नि हामी एक हुनुपर्छ, नेपाली हुनलाई फेरि नेपाली हुने कि नहुने त्यो पनि चर्चा, त्यो बेफेक्ले विषय हो। सिकेलाल सर नेपाली भन्न रुचाउनुहुन्छ, नेपालीलाई एउटा संस्कृतिको हिसाबले हेर्नुहुन्छ, त्यो सही नै हो। त त्यही जुन भनिन्छ नेपाली, त्यो नेपाली हुनलाई पनि जुन विविधता छ त्यसलाई एड्रेस गर्न सक्नुपर्छ। अनि मात्रै हामी भोलि गएर डेभलपमेन्टका कुरा गर्छौँ, गुड गभर्नेन्सका कुरा गर्छौँ, अनि मात्रै हामी एउटा यो लिस्ट डेभलप कन्ट्रीभन्दा माथि हामी लग्न सक्छौँ।
त्यही मलाई पनि लागेको चाहिँ त्यो सिस्टम अहिले यो रेभोल्युसन भन्छ होइन जेन–जी, तर मलाई चाहिँ रेभोल्युसन लाग्दैन क्या। मलाई किन भन्दाखेरि कति मात्रै फरक छ भन्दाखेरि जस्तै कि मेरो गाउँको जो चाहिँ खेतमा काम गरेको महिला छ उसलाई यो अस्तिको जुन सरकार थियो अहिलेको जुन सरकार बन्दैछ त्यसलाई केही टच गरेको छ त छैन नि त।
कसरी टच गर्यो त?
भनेको त्यो पहिला नेपाली हुँ भन्ने कुरा चाहिँ उहाँले भने जस्तै भनेको हाम्रो इस्यु पनि त्यो सँगै राखेर नेपालीको इस्यु भन्यो भने पो सँगै र राष्ट्रियको इस्यु भन्न मिल्छ नि त, त्यो त कहीँ पनि छैन नि त। यो त कति मात्रै भयो भने यो प्रोटेस्टमा एउटा group of people, political party अथवा पिपलको हातमा पावर थियो, त्यही सिस्टम त्यही छ, त्यो उसको हातमा पावर थियो। अब चाहिँ त्यो पावर चाहिँ के भयो अरूको ग्रुपमा गयो होइन। त्यो अब थाहा नै छ हजुरहरूलाई, पपुलिस्टहरूले ठाउँ पाए ऊ पाए अनि कति मात्रै भएको छ भन्दाखेरि एउटा ठाउँको जसले चाहिँ पावर होल्ड गरेर थियो त्यहाँबाट चाहिँ अर्को ठाउँ मात्रै गएको छ क्या। र त्यसले चाहिँ हामीलाई चाहिँ मधेसकै कमन मान्छेलाई चाहिँ खासै फरक गर्दैन, पहिला पनि शोषित भएकै हो, अहिले पनि भइ नै रहेको हो क्या। सो त्यही सङ्घीयता, त्यही अहिले सङ्घीयताको आइडिया किन आइरहेछ, लाइक किन खारेज गर्नुपर्छ, यो आइडिया चाहिँ कसरी आइरहेछ भनेपछि यो त पोलिटिक्समा त राम्रै ऊ रहेछ, आइडिया रहेछ कि सङ्घीयताले चाहिँ भनेको सङ्घीयताको काम छैन, यो भनेको काम छैन, यस्तो काम छैन, यसले भनेको खर्च मात्रै बढाउने हो। अनि त्यस्तो कुरा गर्ने, अनि त्यसपछि ए राष्ट्रमा चाहिँ एकजुट हुनुपर्ने भनेपछि त्यो त कन्ट्राडिक्सन हो नि त, त्यो एकदमै कन्ट्राडिक्सन छ क्या। अनि त्यही पावर मात्रै सिफ्ट भइरहेछ। अनि सङ्घीयता त्यो खारेज गर्ने आइडिया आउनु भनेकै भनेको मधेसप्रतिको चाहिँ त्यो जुन हाम्रो शोषण छ नि त्यसको चाहिँ मेनिफेस्ट भएर निस्केको आइडिया हो क्या। ए यस्तो आइडिया चाहिँ प्रमिनेन्टली नै छ क्या। भनेको सङ्घीयता भनेको त हामीले भनेको मधेसको कुरा मात्रै होइन, लिम्बुवान को जनजातिहरूको सबैको भनेको सबैको ऊबाट मधेस आन्दोलनको ऊबाट सङ्घर्षबाट सबैबाट आएको हो नि त सङ्घीयता। भनेको यो सङ्घीयता चाहिँ कसरी त्यो खारेज गर्ने आइडिया आउनु नै यो भनेको केही कुरा चाहिँ देखाइरहेछ क्या, यसले पोइन्ट गरिरहेछ भनेको पावर, यो पावर स्टेटको पावर चाहिँ कसको हातमा छ, कसको इन्ट्रेस्टतिर जान्छ गइरहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले देख्न सक्छौँ क्या।
अब यहाँ एउटा सबभन्दा ठुलो इलाइट वर्गले बनाएको प्रोपागन्डा के छ भन्दाखेरि संघीयता महँगो भयो। अब पञ्चायतकालमा जाउन हामीसँग कतिवटा गाउँविष थियो, एउटा गाउँविषमा कतिवटा वाडा हुन्थ्यो, त्यहाँ कति पञ्च प्रधानहरू हुन्थ्यो, शक्तिको चाहिँ कुन लेभलको दुरुपयोग हुन्थ्यो, रिसोर्सको कुन लेभलको एक्सपेन्सेसहरू हुन्थ्यो र के डेभलपमेन्ट हुन्थ्यो भन्नेतिर पनि बुझ्न एज अ जेन–जी पुस्ता, एज अ आम नेपाली नागरिक चाहिँ यो बुझ्न हामीलाई अति नै आवश्यक छ। मात्रै खर्चिलो र भड्किलो भयो भन्नुभन्दा त यसलाई तार्किक रूपमा कन्क्लुजनमा लान सकिन्छ नि त हामी। ठिक छ, अहिले परिष्कृत संहिता हामीलाई कस्तो चाहिएको, जुन संहिताले हामीलाई एटलिस्ट केही नभए नि राइट टु सेल्फ डिटर्मिनेसन दियोस्, हामी चाहिँ के छौँ के छैनौँ भन्ने कुरा चाहिँ हामीले जान्न पाउनुपर्छ। किनकि अहिले हामी जहाँसुकै हेरौँ संहिता नामको लागि दिएको छ, काम केही छैन, त्यो पुरै ब्ल्याङ्क स्टेटसमा राखेको छ क्या हामी संहितालाई। अब हामी मुख्यमन्त्री बनाउँछौँ, मन्त्री बनाउँछौँ, त्यो पनि कुन हिसाबमा बनायो भन्दाखेरि त्यो जस्ट एउटा आफ्नो पोलिटिकल कार्यकर्ताहरूलाई सेटलमेन्ट गर्ने गरी ल्याइएको तरिकाले चाहिँ बुझ्छौँ हामी। के मधेसको माग के थियो? स्वायत्त मधेस एक प्रदेश हामीले पाएनौँ, हामी पाउँछौँ कि पाउन सक्दैनौँ त्यो कुरामा कहिले चाहिँ विचार पनि गरिएन, हाम्रो कन्सर्न पनि लिइएन। त्यसकै फलस्वरूप नै हामी 2072मा 50 जनाभन्दा बढी शहादत प्राप्त गऱ्यौँ। फास्ट ट्र्याकको नाममा जुन अपुरो संविधान हामी भन्छौँ, अधुरो संविधान भन्छौँ, राम्रो भनिएको संविधान हाम्रो कहिले भन्छौँ भनेर जुन हामी भनिरहेछौँ, त्यो लेभलको संहिता हामीलाई चाहिएको, जसमा चाहिँ केही नभए नि बेसिक चिज हाम्रो हातमा होस् न। मेरो कर्मचारी को हुने, मेरो प्रदेशलाई कसले सर्भ गर्न पाउने, मेरो प्रशासन कसले हेरिदिने, मैले के आफ्नो सरकारसँग माग्न पाउने, मैले के माग्न नपाउने भन्ने कुरा त्यो सबै सहितको संघीयता आउनु पर्यो। अब अहिले नै हेरौँ न, हामी संघीयता त बाँडिसक्यौँ, तर यो मुगलिङ सडक खण्ड अहिले चाहिँ बन्द हुँदाखेरि हामी त्रासित अवस्थामा छौँ। हामीले यो संघीयता चाहेकै होइनौँ क्या। हामीले त्यो लेभलको संघीयता चाहोस् कि कपिलवस्तुको मान्छेले आफ्नो चाहिँ आवश्यक कुराहरू सबै उतै पुरा गर्न सकोस्, सर्टेन कुराहरू जुन हुन्छ त्यो पनि हामीलाई नकेलमा राख्ने गरी हिसाबले, जस्तै अहिले हामीले संविधानका धाराहरू इन्टेलेक्चुअल डिस्कोर्सहरूमा पर्छ भन्ने सर्टेन कुराहरू, जस्तै परराष्ट्रको कुराहरू, सुरक्षाको कुराहरू हामी सङ्घमै राख्नुपर्छ भन्ने लजिक आउँछ। तर सङ्घले कहिले सीमाको सुरक्षा गर्यो त? हामी त्यहीँ आदिवासी जनजाति मधेसी मुस्लिम थारूले त्यो सबै सीमाको सुरक्षा गरिदिएको होइन। लिपुलेक र लिम्पियाधुराको कुरा आउँदाखेरि हामी कहिले नेपाल सेनालाई त्यहाँ इम्प्लोय गरेर त्यो सुरक्षा गरिदियो भने त्यहीँ लिपुलेक र कालापानीको जुन मान्छे छ त्यो इन्डियाकै भरमा बासिरहेछ, तिनीहरूले त्यो बचाएको होइन र। सो अबको संघीयता हाम्रो परिष्कृत संघीयता हुनुपर्छ। त्यो परिष्कृत संघीयतामा हाम्रो चाहिँ स्वशासनको अवधारणा, हामी चाहिँ कोबाट शासित हुने, कोबाट हाम्रो रिप्रेजेन्टेटिभ हुने, शासित त म भन्न रुचाउँदिनँ, हाम्रो चाहिँ रिप्रेजेन्टेसन कसले गरिदिने, हाम्रो भार कसले उठाइदिने, हामीले किनकि हामी पढ्दै जान्छौँ भने, बुझ्दै जान्छौँ भने हामीले मत किन प्रयोग गर्छौँ, म आफै सबै काम गर्न सक्दैन, मैले ती तँलाई मेरो राइट सिफ्ट गरेँ त मेरो बिहाफमा, मेरो वेलफेयरको लागि, मेरो प्रोटेक्सनको लागि, मेरो social life, personal life, dignity, property सबैलाई चाहिँ तैँले सिक्योर गरिदे भन्ने हिसाबले नै हामी सिफ्ट गर्छौँ आफ्नो पावर। सो त्यो लेभलको संघीयताको हामी परिकल्पना गर्छौँ। तत्पश्चातका कुराहरू आउला, त्यो टेक्निकल कुराहरू छ कि आर्थिक कुरा मिलाउनु पर्ने, सुशासनको कुराहरू, गुड गभर्नेन्सको कुराहरू। अहिले आए मध्य प्रदेश सबभन्दा बढी भ्रष्ट भयो भन्ने र हामी कसरी भन्ने, जबकि मध्य प्रदेशको मुख्य सचिव अझै पनि सिंहदरबारबाट नियुक्ति भएर जान्छ। हामीले संघीयता पायौँ भनेर कसरी भन्ने? हामीसँग मेरो महोत्तरीमा 15वटा मेयर छ, तर पूर्ण पावर त हाम्रो सिडिओ साहेब कहाँ हुन्छ।
संघीयता तपाईँको त्योभन्दा पनि अगाडिदेखि नै उठ्दै आएको विषय गजेन्द्र नारायण सिंहलाई मानिन्छ। गजेन्द्र नारायण सिंहले संघीयता हुनुपर्छ भनेर उठायो, बिचमा माओवादीले पनि फरक शब्द प्रयोग गरेर कुरा उठायो। तर जब अन्तरिम संविधान निर्माण भयो, माओवादीले पनि संघीयता छोडेर त्यो संविधान निर्माण गरेको देखिन्छ। त्यही भएर माओवादीले पनि त्यो एजेन्डा छोड्यो भन्ने हामीले चाहिँ क्लियर हुनुपर्छ। र यो एकदम क्लियरली चाहिँ मधेस विद्रोहको जगमा आएको संघीयता हो। र जब हामी 63मा मधेस विद्रोह पछाडि त्यो अन्तरिम संविधानमा संघीयता उल्लेख गराइसक्दा पनि, जब त्यो त अन्तरिम संविधान न थियो, मूलत यो संविधानमा के भयो भन्दाखेरि जुन स्टेक होल्डर थिए, मुख्य जुन पार्टीहरू थिए संविधान निर्माण गर्ने क्रममा, जुन तीनवटा मुख्य पार्टी जुन स्टिल उसकै एगेन्स्टमा यो मुभमेन्ट भएको, जेनजी मुभमेन्ट भएको, ती पार्टीहरूले चाहिँ त्यो संघीयतालाई अन गरेको होइन।
जेनजी मुभमेन्ट भयो,
तिनीहरूले चाहिँ जब यो मधेसको विद्रोहको जगमा उनीहरूले बाध्य भएर एक्सेप्ट गरेका थिए। त्यही भएर उनीहरूसँग यसप्रति त्यति धेरै जुन एउटा भाव हुन्छ त्यो संघीयताप्रति उनीहरूको भाव त्यति बेलादेखि रहेको देखिँदैन। र त्यसमा अर्को के फ्याक्टर काम गर्छ भन्दाखेरि जुन अहिले संघीयता खारेज गर्नुपर्छ जुन कुरा आइरहेछ त्यही सन्दर्भमा भन्दैछु। एउटा त्यो भन्छ कि इन्स्टिट्युसनल रेजिलेन्स भन्छ कि नेपालमा इन्स्टिट्युसनल रेजिलेन्स पनि सेन्ट्रलाइज छ र त्यो भनेको चाहिँ जुन केही इन्स्टिट्युसनहरू हुन्छन् तिनले पनि संघीयताको एगेन्स्टमा भनौँ या संघीयता नभइदिए राम्रो भन्ने हुन्छ। जस्तै तपाईँको सेना, त्यस पछाडि इन्टरनेसनल जुन सम्बन्ध छ हाम्रो, यो सबै कुराहरूले चाहिँ संघीयता रुचाउँदैनन् कि। त्यो कसरी हो भन्दाखेरि सेना सुप्रिम मानिन्छ, सेना त्यो सार्वभौम सत्ता, यो संघीयतामा त सार्वभौम सत्ता पनि डिभाइड भएको हुन्छ कि सबै सेना जहिले पनि एउटा सेन्ट्रल त्यो हुन्छ र उसले सार्वभौम सत्ता डिभाइड भएको त्यसलाई उसलाई मन पर्दैन। अर्को चाहिँ यो के अरे इन्टरनेसनल रिलेसन जो छ उनीहरूले पनि संघीयता रुचाउँदैनन्। किन भन्दाखेरि उनीहरूको जुन आफ्नो इन्ट्रेस्ट हुन्छ कुनै पनि कन्ट्रीमाथि उनीहरूले जुन आफ्नो एउटा सुपरमेसी कायम गर्ने उनीहरूको हुन्छ इन्ट्रेस्टको आधारमा, त्यो संघीयता भइदिँदाखेरि के हुन्छ भन्दा डिभाइड भइहाल्छ कि पावर, अनि उहाँहरूलाई धेरै मेहनत गर्नुपर्छ। मानौ अहिले उनीहरू एकदमै त्यो सुपरमेसी कायम गर्न खोज्यो भने उनीहरूले वाडामा को लडिरहेछ चुनाव, त्यहाँसम्म इन्टरफियर गर्नुपर्ने हुन्छ। तर त्यो एकात्मक हुन्छ भन्दाखेरि त्यो दुई चारजना 10 जनामाथि गर्यो भन्दाखेरि भइहाल्यो। त्यस पछाडि हाम्रो जुन त्यो छ नि एउटा चिन्तन, बौद्धिक चिन्तन, त्यो बौद्धिक चिन्तनलेमा पनि सङ्घीयता छैन कि। हाम्रो बौद्धिक चिन्तन धर्मलाई आधार मानेर आएको, हिन्दू धर्मलाई आधार मानेर आएको हाम्रो त्यो इन्टेलेक्चुअल थिङ्किङ के। त्यही भएर हामी धेरै भन्छौँ गीताले यस्तो भनेको छ, फलानुले यस्तो भनेको छ, हामी आधार दिन्छौँ नि। त्यो बौद्धिक चिन्तन, त्यो धार्मिक ग्रन्थहरूमा सङ्घीयता कतै छैन कि। त्यहाँ राजा छ, सामन्त छ, सम्राट छ, तर सङ्घीयताको परिकल्पना छैन धार्मिक ग्रन्थमा। त यही साइकोलोजीहरू यहाँ काम गरिरहेछ। एउटा त्यो इन्स्टिट्युसनल रेजिलेन्स त छँदैछ। अर्को कुरा के देखियो भन्दाखेरि यो फङ्सन गरेको छैन भन्ने कुरा आयो। सङ्घीयता चाहिँ फङ्सन गरिरहेको छैन राम्ररी, त्यस पछाडि महँगो भयो भन्ने कुराहरू छ। त यसमा पनि त्यो हुन्छ कि जुन अघि मैले भने कि यो पोलिटिकल पार्टीहरूले नै यसलाई एक्सेप्ट गरेको थियो, त्यो बाध्य भएर एक्सेप्ट, त तिनीहरू के गरिदियो भन्दाखेरि एउटा त्यो भन्छ कि प्रिन्सिपल अफ प्रोभिजनल प्याराडक्स भन्छ कि, त्यसले के भन्छ भन्दाखेरि कुनै कुरा दिँदाखेरि त्यसले समस्या समाधान गर्नुभन्दा पनि समस्या अझ बढी निम्त्याइदिन्छ कि। त यही भएको हो यहाँ हामीलाई जुन सङ्घीयता जुन हाम्रो पनि त्यो छैन, अनरसिप यसमा थिएन त्यति बेलादेखि। त्यो सङ्घीयता कस्तो बनाइदियो भन्दाखेरि यसलाई कुन किसिमको सङ्घीयता भन्ने, यो विकृत सङ्घीयता हो कि न यहाँलाई त्यो वित्तीय सङ्घीयता भनौँ भने यहाँ टोटली त्यहाँ ट्याक्स कलेक्सनको अधिकार छैन, त्यो दुवैमा त्यो गरेर छ। यसलाई प्रशासनिक सङ्घीयता भनौँ भने हामीसँग त्यो छैन, प्रशासन हाम्रो छैन, हामी त्यो सेन्ट्रलले राखेको छ। यसलाई अर्को पहिचानको सङ्घीयता भनौँ भने मधेस प्रदेश बाहेक अरू कतै पहिचान अन्तर्गतको सङ्घीयता छैन। भनेपछि यो सङ्घीयता आयो तर त्यो विकृत सङ्घीयता आयो कि। र त्यहाँ जस्तै अहिले पनि र जस्तो पनि आयो भन्दाखेरि एक त सङ्घीयता विकृत किसिमको आयो र जुन राइट यो कन्स्टिट्युसनमा ग्यारेन्टी गर्यो त्यो राइट पनि डिस्ट्रिब्युट भएको छैन। जस्तै शान्ति सुरक्षाको एकल अधिकार अन्तर्गत आउँछ प्रदेशको, तर आजसम्मको दिनमा 10 वर्ष भइसक्यो प्रदेशसँग प्रहरी छैन। प्रदेशले प्रहरी निर्माण गर्दाखेरि टसल नै भएको थियो प्रहरी ऐन निर्माण गर्दाखेरि सेन्ट्रलसँग। त यस्तो अवस्थामा सङ्घीयता फङ्सन राम्रो गरेन भन्ने यो भाष्य क्रिएट भएको हो कि। त यसैलाई एक त राज्यद्वारा यो त्यो भएको हो, राज्य मात्रै होइन त्यो इन्स्टिट्युसनहरू पनि छ। त यस्तो अवस्थामा चाहिँ यो सृजना आएको सङ्घीयता खारिज गर्नुपर्छ। तर अब हामी चाहिँ गर्ने के त? अब हामी चाहिँ यो संविधानमा यदि हामी पुनर्लेखन गर्छौँ भने हाम्रो जुन चुडामणिजीले भन्यो परिष्कृत सङ्घीयता, त्यहाँ के हुन्छ भने हामी यो राज्यलाई डिफाइन गर्नुपर्छ। जुन आजसम्मको राज्यलाई जुन मैले अघि नै त्यो every nation has right to have its own state मैले जुन भनेको थियो त्यो विल्सोनियन सेटलमेन्टको, त त्यो त्यस पछाडि बहुराष्ट्रको कुरा, त्यो बहुराष्ट्र अन्तर्गत हामी यो देशलाई तिनवटा नेसनालिटीमा डिफाइन गर्नुपर्छ भन्ने हामी मान्दछौँ। जस्तै अहिलेको राष्ट्र के छ भन्दाखेरि एउटा नेसनालिटीको जगमा छ, जुन खस आर्य नेसनालिटीको जगमा अहिलेको यो हाम्रो राज्यलाई डिफाइन गरिएको छ कि जस्तै तपाईँले नेपाली बोल्न आउनुपर्छ, ढाका टोपी लगाउनुपर्छ, जुन अघि पनि कुरा उठेको थियो मन्त्री परिषदमा ढाका टोपी लगाउने, इभन
महावीर पुनले कहिले पनि दौरा सुरुवाल लगाएका थिएनन्, कस्तो अप्ठ्यारो थियो उनलाई।
कहिले पनि नलगाएका त्यो बाबुरामजीहरूले कहिले पनि नलगाए, बुर्जुवाको ड्रेस जसले भनिरहेको थियो उनीहरूलाई पनि लगाउने स्थिति आएको देखिन्छ। हाम्रै नेताजीहरू त्यहाँ मधेसका जाँदाखेरि तिनीहरू पनि ढाका टोपी लगाउनु पर्ने स्थिति छ। त्यो नलगाउँदाखेरि उनीहरूलाई एक्सेप्टेन्स चाहिँ भएन जस्तो लाग्छ। हालाकि लगाउँदा पनि एक्सेप्टेन्स हुँदैन, तर लगाउँदिनँ भन्दाखेरि एक्सेप्टेन्स हुँदैन भन्ने जुन लागेको छ त्यो चाहिँ एउटा नेसनालिटी जुन खस आर्य नेसनालिटीको आधारमा जुन नेपाललाई त्यो गरेको छ, हामी भन्छौँ तिनवटा नेसनालिटीको जगमा नेपाल उभिएको छ। त्यो भनेको एउटा खस आर्य नेसनालिटी, एउटा मधेसी नेसनालिटी र एउटा जनजाति नेसनालिटी। अरू यो भित्र सब नेसनालिटीहरू अरू थुप्रै छन्। यो तिनवटाको आधारमा यो राज्यलाई हामी डिफाइन गरेर अनि त्यस आधारमा हामी सङ्घीयतातिर जाँदाखेरि त्यो फ्रुटफुल हुन्छ। त्यहाँ प्रिन्सिपल अफ सब्सिडियारिटी भन्छ कि अहिलेको सङ्घीयतामा त्यो पनि छैन। त्यो प्रिन्सिपल अफ सब्सिडियारिटीले के भन्छ भने जसलाई जे काम गर्ने क्यापेसिटी छ उसलाई त्यो काम गर्न दिने, उसलाई त्यो हस्तक्षेप नगर्ने।
तर हाम्रोमा मैले अघि नै त्यो प्रहरीको कुरा पनि गरेँ, अहिलेसम्म प्रहरी दिएको छैन, कर्मचारी दिएको छैन, यसले नियुक्त गरिरहेछ र उसको काममा चाहिँ त्यो आफैले काम गर्न सक्ने अवस्था छैन। त्यही भएर यो संघीयताको जुन प्रिन्सिपलहरू छन् त्यो प्रिन्सिपलहरू पनि यो यहाँ त्यो एप्लाइड भएको छैन कि। त्यही भएर हामी चाहिँ अब बनाउँदाखेरि यो सबै कुरालाई ध्यान दिएर अलिक परिष्कृत संहिता बनाउनु पर्यो। त्यो किन हो भन्दाखेरि संघीयताले देशलाई जोड्ने काम गर्छ। संघीयताको विकल्प विखण्डन मात्रै हो। यो संघीयताले जोड्छ, तर त्यो गरेन भन्दाखेरि त्यो विखण्डन हुन्छ त्यस पछाडि देशहरू, त्यसले जोड्ने काम गर्छ। त्यही भएर यसलाई अझै परिष्कृत गरौँ भन्ने हाम्रो चाहिँ धारणा हो।
केही तपाईँ बोल्न खोजिराख्नु भएको थियो?
संघीयता भनेको किन इम्पोर्टेन्ट छ भने पावर डिसेन्ट्रलाइज गर्न होइन। भनेको संघीयता अब चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मधेसको पावर जुन छ नि, पोलिटिकल पावर, सोसल पावर जो छ नि, त्यो चाहिँ मधेसकै मान्छेको हुनु पऱ्यो क्या। भनेको यो पावर चाहिँ भनेको माथिबाट आउनु भएन, यो नामको मात्रै हुने भएन। भनेको कोही एउटा मान्छेलाई उठाएर त्यो एज अ फिगर मात्रै संघीयता भयो भन्ने चाहिँ नहोस्। भनेको काममा पनि, भनेको पावरमा पनि, पावर एक्सर्साइजमा पनि मधेसकै होस्, मधेसको लागि मधेसकै मान्छेले डिसाइड गरोस् भन्ने यही कुरा चाहिँ मैले जोड्न खोजेँ।
यसलाई यो जुन रिभल्ट भयो यसलाई कतिले यसलाई त्यो कलर रिभोल्युसनसँग जोड्छ, कतिले रोज रिभोल्युसन भन्छ, तर म चाहिँ त्यता नगरेर यसलाई मैले रिभल्टको रूपमा बुझ्ने गर्छु। एउटा विद्रोह थियो, त्यो फर्स्ट डे विद्रोह राम्रो थियो, यो एउटा गुड गभर्नेन्सकै कुरा भए पनि यो चाहिँ आवश्यक थियो। किनभने जुन एउटा यिनीहरूको जुन दलीय तन्त्र थियो, हरेक कुरामा आफ्ना मान्छे राख्नेदेखि लिएर यो सबै कुरा त्यस विरुद्ध आवश्यक हुन्थ्यो। त्यो हुन त हामीले 10 वर्ष अगाडि नै मधेस विद्रोह गरेर यिनीहरू चाहिँ खलनायक हो भनेर हामी त्यही बेला भनेका छौँ। र यो खलनायकलाई समयमै यदि त्यो गरेनौँ भने, चेताएनौँ भने यो फ्युचरमा धेरै डिस्ट्रक्सन गर्न सक्छ। त्यो injustice anywhere is threat to justice everywhere भनेर हामी त्यही बेला भनेका थियौँ, जब सैकडौँ हाम्रा मधेसी दाजुभाइहरूलाई गोली हानी हत्या गरियो मधेस मोमेन्टमा। तर उहाँहरूको आन्दोलनमा हामी त्यो राम्रो आन्दोलन छ उहाँहरूको जुन गर्नुभयो, त्यसमा मधेसको इन्भल्भमेन्ट पनि राम्रो छ। जति नै हामी त्यो यसको उठान र बैठान गर्ने बेलामा जरुर यो एउटा इलिट किडहरू छन्, त्यो उठान गर्ने बेलामा पनि थियो र बैठान गर्ने अहिले पनि जुन वार्तामा गइरहेका छन् तिनीहरूलाई हेर्नुहोस्, भूपू मन्त्रीका कोही नाति छन् त कोही ब्युरोक्रेसीका छोरा छन्, त मतलब इलिटका त्योहरू हुन् अहिले वार्तामा गर्ने। तर हामी त त्यो थियौँ, सामेल थियौँ, तर हाम्रै जुन साथीहरू थिए जुन फ्रन्ट लाइनमा थिए उनीहरूलाई पनि यो अहिले बोइकट गरिँदैछ। त्यहाँ डिसिजन मेकिङ रोलहरू थुप्रै थिए वार्तादेखि नै अहिलेसम्म हाम्रा साथीहरूलाई बोइकट त्यहाँ गर्यो। जस्तै नाम लिएर भन्दाखेरि पुरुषोत्तम यादवको नामले त त्यो आएको हो, त्यो अहिलेको त्योमा कसैलाई अथेन्टिक मान्ने भन्दाखेरि त जसको नाममा आधिकारिक त्यो छ, पर्मिसन छ, त्यो पुरुषोत्तम यादवहरूलाई पनि बोइकट गरेको देखिन्छ। हाम्रै अरू अरू साथी पनि छ, जस्तै मन्त्री जुन निर्माण भयो शहादत पनि दिएका छन् फेरि हाम्रा साथीहरूले, 4-5 जना हाम्रा मधेसका साथीहरूले शहादत दिएका छन्, त्यसमा एउटा त मेरै जिल्ला लाहानको पनि छ। त्यसो भइरहँदाखेरि हिजो अस्ति मात्रै जुन मन्त्री बन्ने कुरा आयो, त्यहाँ डाक्टर सङ्गीता मिश्र, मोहना अन्सारीज्यूहरूको कुरा थियो। मोहना अन्सारीजीको त फर्स्टमै नाम काट्यो, त्यो कसरी काट्यो भने त्यो हामी एज्युम गर्न सक्छौँ, तर त्यो अहिले कुराहरू बाहिर नआइसक्दाखेरि चाहिँ त्यो गर्नु, तर त्यहाँ कतै न कतै यो एउटा एकल जातीय चिन्तन जुन छ त्यसलाई काम पक्कै गरिरहेको होला। तर सङ्गीता मिश्राको केसमा त जब नाम सिफारिस भइसक्दाखेरि अनि त्यस पछाडिका जुन एउटा प्रोपागेन्डा सिर्जना गरियो, जसको कारणले उहाँलाई रोक्ने प्रयास गरियो के उजुरी छ, उजुरी हुनु भन्नाले त्यो कल्प्रिट त होइन नि, उहाँ त दोषी होइन नि, उहाँमाथि कुनै अभियोग पनि भइसकेको अवस्था छैन, जस्ट एउटा उजुरी छ, अभियोजनमा गइसकेको अवस्था रहन्थ्यो, त्यो एउटा कुरा। त्यस्तै फेरि कुलमानजीको पनि त्यसमा पत्र पत्रिकामा देखिन्छ, उहाँमाथि पनि उजुरी छ अख्तियारमा। अख्तियारकै प्रमुखमाथि 5वटा त्यो भ्रष्टाचार केसमा उहाँमाथि उजुरी छ। भन्दाखेरि अरूलाई चाहिँ ती कुराहरूले त्यो इफेक्ट नगर्दो रहेछ, तर मधेसका जब कुरा आउँछ त्यस पछाडि चाहिँ त्यो गरिन्छ कि यहाँ त्यो एकल जातीय नस्लीय चिन्तन जुन छ त्यसले काम गर्न थाल्छ कि र त्यसलाई रोकिन्छ। र डाक्टर सङ्गीता मिश्राको अहिले पनि त्यो मन्त्री बन्ने जुन कुरा थियो त्यसलाई होल्ड गर्यो। र यो कस्तो भइदियो भन्दाखेरि त्यही डाक्टर सङ्गीता मिश्रालाई एमाले काङ्ग्रेसका जति बेला संयुक्त सरकार थिए उनकै मन्त्रीहरूले उहाँलाई त्यसमा सचिव बन्नलाई एक नम्बरमा मेरिटोक्रेसीको कुरा गर्छन् यिनीहरू, तर मेरिटोक्रेसीको द्वारा एक नम्बरमा हुँदाहुँदै पनि उहाँलाई रोकेर दोस्रो तेस्रो वरीयताको ल्यायो। र जसको विरुद्धमा आन्दोलन गरे, काङ्ग्रेस एमालेको विरुद्धमा जुन आन्दोलन भएर जुन अहिले सत्ता सरकार निर्माण प्रक्रिया छ त्यहाँ पनि एउटा मधेसी महिलामाथि त्यो अन्याय हुँदैछ।
अर्को सञ्चार मन्त्री त काङ्ग्रेसकै हुन्।
काङ्ग्रेसकै हो, उहाँ पत्र पत्रिकामा आएकै कुरा हो। त्यही काङ्ग्रेस एमाले पनि एउटा मधेसीको लागि त्यसरी नै सोचेको देखियो र जुन विद्रोह भएर आयो त्यहाँ पनि यसरी नै सोचेको देखिन्छ। त यसलाई हामी त मधेसको पर्सपेक्टिभबाट हेर्दाखेरि त हाम्रो लागि के होइन यो होइन भने जेनजीका जुन साथीहरू थिए, जुन नेतृत्वकर्ताहरू थिए, तिनीहरूले त भन्न सक्थ्यो नि त, यसको लागि त आवाज उठाउन सक्थ्यो, सी is deserving candidate होइन। मेरिटोक्रेसीको कुरा गर्छन्, मेरिटोक्रेसीकोमा पनि एकदमै पोख्त हुनुहुन्छ। र फेरि मेरिटोक्रेसीको कुरा गर्दाखेरि यो देश सञ्चालन गर्ने त त्यही मेरिटोक्रेसीवालाहरू थिए, त यस्तो अवस्था किन छ? त यो यहाँ न त मेरिटोक्रेसीको कुरा हुन्छ न त यो प्रोपोर्सनल रिप्रेजेन्टेसन कुरा, योहरू भन्ने कुरा मात्र।
यो शक्ति हजुर।
यहाँ ब्याक अफ the mind त्यही एकल जातीय नस्लीय चिन्तन जुन छ त्यसले काम गरिरहेको हुन्छ।
हामीले एउटा कुरा चाहिँ बिर्सिन्छौँ क्या, त्यो मधेसको कुरा गर्दाखेरि त्यहाँभित्र पनि क्लासको कुरा आउँछ क्या। भनेको कोही मान्छेलाई हामीले माथि उठाएर पावर पोजिसनमा हाल्यौँ भने र उसको चाहिँ भनौँ न क्लास चेन्ज हुन थाल्छ। भनेको जुन ठाउँबाट आएको त्यसको इन्ट्रेस्टमा ध्यान नदिई उसको चाहिँ आफ्नो क्लासको इन्ट्रेस्ट पनि बन्दै जान्छ क्या। अब मधेसको क्वेसन भनेको कसको क्वेसन हो होइन? जसको हातमा पावर छ, जो माथि छ, जो अप्पर क्लासको छ, त्यसको क्वेसन चाहिँ मधेसको क्वेसन हो कि जो चाहिँ गाउँमा खेतमा खेतालामा काम गरेछ, जो विदेश गएर खटिरहेछ उहाँको क्वेसन मधेसको क्वेसन हो कि उसको क्वेसन मधेसको क्वेसन हो होइन?
रेमिटेन्स।
भनेपछि हाम्रो मेन कुरा चाहिँ के छ भन्दाखेरि कोही एकजना मधेसको मान्छे उठाएर चाहिँ मधेसको प्रब्लम जाँदैन भनेको त्यो मान्छेले चाहिँ अथवा त्यो पार्टीले चाहिँ मधेसको कुरा अथवा इन्ट्रेस्टमा, कुन मधेसको इन्ट्रेस्टमा होइन, वर्किङ क्लासको कि अप्पर क्लासको, कसको इन्ट्रेस्टमा चाहिँ काम गर्दैछ त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। भनेको फर्स्टमा चाहिँ मान्छे उठाएर नै हुँदैन, भनेको मान्छे त्यो पार्टी अथवा मान्छेले चाहिँ मधेसको कुरा रेकग्नाइज गर्छ कि नै, त्यसको इन्ट्रेस्टमा काम गर्छ कि नै भन्ने कुरा चाहिँ त्यो चाहिँ भनौँ न एकदम हेर्नुपर्छ क्या त्यो चाहिँ। अनि अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो मधेसको कुरा भनौँ न आन्दोलन पनि किन कमजोर छ जस्तो पनि लाग्छ भन्दा यही कुरा होइन। अब जो जो माथि गयो उहाँको क्लास इन्ट्रेस्टहरू चेन्ज हुन थाल्यो, उहाँको इन्ट्रेस्टहरू के अरे मधेसको मुद्दाभन्दा अलि अर्कै हुन थाल्यो। भनेपछि हाम्रो के हुँदो रहेछ भन्दाखेरि हामीलाई एउटा स्ट्रङ आइडियाको जरुरी छ क्या। मधेसको प्रब्लम के हो, कुन प्रब्लमलाई चाहिँ मधेसको प्रब्लम भन्ने होइन, त्यो रेकग्नाइज गर्ने आइडिया चाहिँ के हुन्छ र यो यसको सोलुसन हामीलाई मधेसको प्रब्लमको सोलुसन चाहिँ कुन आइडियाबाट लग्ने कुरा डेफिनेट गर्नु पऱ्यो होइन। कुन चाहिँ फिक्स्ड हामीलाई आइडिया हुनु पऱ्यो क्या। हामी एकदम टाइटली अर्गनाइज भएर यो हाम्रो भनौँ न एउटा डेफिनेट आइडिया बोकेर डेफिनेट पोलिटिकल प्रोग्राम बनाएर जसले चाहिँ मधेसको कुरा रेकग्नाइज गर्छ र यसको बारेमा काम गर्छ र यसले के पनि गर्छ भन्दाखेरि के अरे मधेसको प्रब्लम चाहिँ कुन क्लासको प्रब्लम हो भन्ने कुरा पनि रेकग्नाइज गर्छ। भनेपछि हामीलाई एकदम स्ट्रङ आइडिया, एकदम स्ट्रङ भनौँ न पोलिटिकल प्रोग्राम अथवा एकदम स्ट्रङ एजेन्डा टाइटली अर्गनाइज गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ मलाई। तर यदि त्यो नभए अहिले चाहिँ त त्यो इमिडिएटली त हुँदैन होइन। अहिलेसम्म चाहिँ अब के हेर्नु पऱ्यो भने मान्छे भन्दा पनि मधेसको इन्ट्रेस्टमा कसले काम गर्छ त्यो मान्छेलाई चाहिँ उठाउन सक्नु पऱ्यो।
तपाईँ चाहिँ उता मधेस प्रदेशमा जनकपुरमा चाहिँ मधेस पुनर्जागरण अभियान चलाइराख्नु भएको छ, सुरुवात गर्नुभएको छ, के हो त्यो?
त्यसको लागि ट्याकल गर्न सकिन्छ। अब त्यो अभियान हामी सबै साथीले, अब त्यसमा आभास लगायतका अरू साथीहरू पनि सबैजना हामीसँगै छौँ। त्यो पुनर्जागरण अभियान भन्नाले यहीँ जुन एजेन्डाहरू छ नि मधेसलाई पुनर्जागृत गर्नु पर्यो। मैले अगाडि पनि शब्द प्रयोग गरिरहेको थिएँ, जुन मानसपटलमा जुन हामी 72मा जुन गोलीको आवाज खाएको थियौँ नि, त्यो काठमाडौँले हामीले सुनेन र हामीले त्यति बेलादेखि नै विगत 10 वर्षदेखि नै माइती घरमा गएर के भन्यो भन्दाखेरि के अरे हामी कालो दिन मनाउँछौँ किनकि तिमीले हाम्रो घरमा श्राद्ध गर्न लागेछौ, यो संविधानमा समस्या छ, तिमीहरूमा समस्या छ, संविधानमा मात्र होइन तिमीहरूमा समस्या छ भनेर हामीले भन्यौँ। तर काठमाडौँले हामीलाई सुनेन। तर हामी त त्यति बेला नै दूरदर्शी थियौँ, injustice anywhere is threat to justice where भनेर म्यासेज हामी दिइरहेका थियौँ, तर हामीलाई नजरअन्दाज गर्यो, जसको फलस्वरूप जुन गोलीको आवाज मधेसले सुन्यो त्यही गोलीको आवाज काठमाडौँले सुन्यो र उग्र भयो। अहिलेको कन्टेक्स्टमा चाहिँ उग्र भयो। र त्यही मधेसको जुन पुरानो हाम्रो थट प्रोसेसदेखि लिएर मधेसका मागहरू के के छन्, मधेसीहरू कसरी अर्गनाइज्ड हुने, त्यो पार्टीसँग मतलब छैन मलाई, व्यक्तिसँग मतलब छैन मलाई, एजेन्डासँग मतलब छ। जसले मधेसको कुरा मूल स्ट्रिममा कसले अपलिफ्ट गरिदिन्छ त्यो लेभलको चाहिँ हामीले एउटा सोच भिजनसहित सबैजना त्यो पुनर्जागरण अभियान त जस्ट एउटा अहिले लुज प्लेटफर्मको टाइपमा छ, त्यो भोलि के होला नहोला आफ्नो ठाउँमा छ, त्यसको खासै अहिलेकै सन्दर्भमा औचित्य कतिको हुन्छ हुँदैन भन्नेमा चाहिँ नजाउँ। तर एउटा चाहिँ जुन सेन्टिमेन्ट आएको छ नि, त्यो सेन्टिमेन्टलाई हामीले पनि मधेसी युथहरूले पनि आफ्नो सेन्टिमेन्टसँग आफ्नो एजेन्डासँग टाइअप गरेरै लानुपर्छ, किनकि बदलिँदो भूपरिवेष्ट राजनीतिलाई हामीले इग्नोर गरेर जान सक्दैनौँ। हामी मानव हौँ, छिमेकीको घरमा के पाकिरहेछ, बास्नाले होस् खारले होस् हामीले थाहा पाएको हुन्छौँ। त्यही भएर नेसनल पोलिटिक्समा के भइरहेको छ त्यसलाई ओभरवाचको रूपमा लिने त्यो कुरा एटलिस्ट के भयो त, भर्खरै साथीहरूले भन्यो नि, त्यो मधेसको कुनै गाउँमा एउटा काम गर्ने ग्रामीण महिलालाई प्रधानमन्त्री चेन्ज भयो कि भएन भन्ने कुरासँग खासै सरोकार छैन, तर त्यहीँ कुनै लोकल नेता एमएलए सांसद जान्छ भने फलानु नेता आयो भन्ने हिसाबले भइरहेछ। र त्यो ब्यारियरलाई पनि हामी अब ब्रेक गर्नुपर्छ होइन। त्यो उहाँलाई पनि हामीले यो चाहिँ सही हो, यो चाहिँ गलत हो भन्ने एउटा म्यासेज फ्लो गरौँ न त भन्ने एउटा हिसाबले चाहिँ त्यो अगाडि बढाउने एउटा कन्सेप्टको रूपमा चाहिँ छ। त्यसमा धेरै कुराहरू बृहत गर्नुपर्ने छ। हामीले त अस्ति सायद छलफलमा मधेस मेनिफेस्टोसम्मको पनि परिकल्पना गर्न सक्छौँ कि मधेसी फर्स्टको कुरा छ कि, त त्यसमा त नेसनालिटीदेखि लिएर आइडेन्टिटीदेखि लिएर त्यो सबै कुराहरू यथावत कुराहरू पनि हामी कतिको बृहत त्यसलाई लान सक्छौँ। त्यो हामी युथहरूमा वा पुराना मधेसका शक्तिहरूमा उसले हामीलाई अब हक त ग्रहण गर्ने कि हामीलाई थ्रेट दिने कि हामीलाई, किनकि यो कुनै नयाँ कुरा होइन। योभन्दा म भर्खर पनि हिजो तपाईँको साथीहरूसँग कुरा गरिरहेको थिएँ, जुन डिस्कोर्स जुन मुभमेन्ट हामीले अहिले गर्न खोजिरहेछौँ त्यो मुभमेन्ट त हाम्रो 3 पुस्ता 4 पुस्ता अगाडिले नै गरिरहेछ, गरिसकेको छ, उहाँहरूले शहादत पनि दिनुभएको छ, तर प्रतिफलमा के पाउनु भएको छ त एउटा प्रोग्रेसिभ रूपमा हुँदै जान्छ, प्रोग्रेसिभ रूपमा हुँदै जान्छ भन्ने जवाफ। तर कहिलेसम्म त्यो प्रोग्रेसिभ रूप त अहिलेसम्म आएको छैन। सो त्यो सिराबाट मधेसले चाहिँ शक्ति आर्जन, शक्ति सञ्चित र शक्ति सङ्कलनमा जुट्नुपर्छ, जुटेको छ। गोरे आओस् कि काले, खासै हामीले सरोकार हुँदैन। I mean Madhes party replace होस् कि नयाँ पार्टी बनोस् कि
यो चुनावमा, पछिल्लो चाहिँ चुनावमा 2079 को चुनावमा चाहिँ एमाले पार्टी मधेसमा निकै बलियो भएर आयो होइन। तर अहिले जुन त्यहाँ आगजनीहरू तोडफोडहरू भएको रहेछ त्यसमा एमाले पार्टीलाई विशेष गरी लक्षित गरेर त्यसको एमाले पार्टीबाट जो मेयर छन् त्यो नगरपालिकामा तोडफोड भएको छ, एमाले पार्टीको कार्यालयहरू तोडफोड भएको छ, अथवा गैर मधेसी, मधेसी नै तर गैर मधेसी पार्टी अथवा एमालेकै गैर मधेसीसँग अहिले मधेसी नै हुन् तर एमालेकै हुन् होइन, त्यस्तो व्यक्तिहरूलाई लक्षित गरिएको छ। यो आउने चुनावमा चाहिँ यसले चाहिँ कस्तो खालको प्रभाव पार्छ?
यस्तो छ, त्यो मधेसमा मात्रै त्यस्तो भएको होइन। त्यो जुन एमाले पार्टी तपाईँ भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा पनि एमाले पार्टीको पार्टी कार्यालय नै जलेका छ। एमालेका जुन सर्वेसर्वा जुन उसको
यहाँ काङ्ग्रेसको पनि जलेछन्।
सुप्रिम कमान्डो।
मुखिया केपी शर्मा ओली जुन निर्जातीय सत्ताको मुखिया पनि हो, उसको घर पनि जलेको छ। र त्यो मधेसमा पनि त्यस्तै भएको, मधेसमा पनि कुनै ठाउँमा एमाले कार्यकर्ताहरूको, एमाले नेताहरूको त्यस्तो भएको। त्यो किन पनि होला भने अहिलेको जुन सरकार थियो नि, त्यो केपी शर्मा ओली नेतृत्वको सरकार थियो, एमाले नेतृत्वको सरकार थियो र त्यो स्वाभाविकै हो। जब त आन्दोलन हुन्छ, जसको सरकार हुन्छ उसको एगेन्स्टमा आन्दोलन हुने हो र दमन पनि सरकारले जुन एकै दिनमा त्यो लेभलको दमन गर्यो, जुनमा 19 जना शहादत प्राप्त गरे, त्यो लेभलको दमन भइसके पछाडि त्यो स्वाभाविकै हो, जसको नेतृत्वको सरकार छन् उनीहरूमाथि अलिकति बढी टार्गेट हुनु त्यो स्वाभाविकै हो। त्यो कसैले त्यो गर्यो लक्षित गरेर नहोला जस्तो मलाई लागिरहेछ।
लक्षित गरेर गरेको चाहिँ होइन।
फेरि यो घुसपेटको कुराहरू आउँछ, त्यो होला, त्यो भन्न सकिन्छ, तर एउटा त्यो मेन्टालिटी पनि जसको सरकारको नेतृत्वमा थियो क्षति हुँदाखेरि उसलाई अलिक बढी क्षति हुन गएको छ। तर यो चुनावमा कस्तो प्रभाव पार्छ भन्ने, यो सबभन्दा पहिला त यो चुनाव होला कि नहोला, 6 महिनाको चुनाव पछि यो चुनाव होला कि नहोला त्यही समस्या छ। तर चुनाव नै भयो भने यो जेन–जी मुभमेन्ट छ, त्यसले चाहिँ केही न केही प्रभाव त पार्छ, पार्नु पनि पर्छ, किनभने यो आन्दोलन त्यसकै लागि भएको हो, रूपान्तरणको लागि भएको हो। तर काङ्ग्रेस एमालेको जुन सङ्गठन छ, उनीहरूको साङ्गठनिक जुन तपाईँले कुरा गर्नुभयो फर्स्ट पार्टी सेकेन्ड पार्टी बनेर आएको थियो, यो इलेक्सनमा चाहिँ उहाँहरूलाई खासै फरक नपर्ला जस्तो लाग्छ। किनभने त्यत्रो मधेस मुभमेन्ट हुँदाखेरि त्यो खासमा मधेस पिपल मुभमेन्ट थियो, त्यहाँ काङ्ग्रेस एमाले सबैका मधेसीहरू इन्भल्भ भएको थियो त्यहाँ। तर त्यसको चुनावमा जब हुन्छ, चुनाव हुँदाखेरि फेरि काङ्ग्रेस एमालेलाई नै भोट गयो, उसको विरुद्धमा भएको मधेस आन्दोलनमा एकै दिनमा वीरगन्जमा 5-5 लाख मान्छे आएको त्यो छ, तर फेरि भोट हुँदाखेरि उसैलाई भोट दिन्छ। त्यसले पनि यो जुन हाम्रो इतिहास छ त्यसले पनि के लाग्छ भन्दाखेरि भोटमा धेरै फरक नपर्ला जस्तो लागिरहेछ, तर फरक चाहिँ पर्नु पर्थ्यो, किनभने यो रूपान्तरणको लागि पनि यो आन्दोलन थियो।
यो जेन–जी मुभमेन्टको एउटा मुख्य क्लेम पुस्तान्तरणको पनि थियो, नेतृत्व हस्तान्तरणको पनि थियो र त्यो लहर कतै न कतै मधेसमा पनि चलि नै रहेछ। त्यो चाहिँ हामीले विभिन्न पार्टीहरूमा भइरहेको रिभोल्ट, युवा पुस्ताहरूको हस्तक्षेपबाट हामी हेर्न सक्छौँ, एउटा फ्याक्टर। अर्को फ्याक्टर अटोनोमस युथहरू पनि, जसले हिजोसम्म पोलिटिक्स is dirty game भन्थ्यो, उसले पनि होइन, पोलिटिक्स is our game, किनकि 24 घन्टामा युवालाई चाहियो भने सत्ता चाहिँ परिवर्तन गर्न सक्छ भन्ने म्यासेज एउटा दिएको हो। त्यो म्यासेजलाई मधेसको युथहरूले पनि पोजिटिभली लिएको छ र यसले केही हदसम्म सकारात्मक प्रभाव पार्छ, तर पूर्ण रूपमा मधेसको मुक्ति नै देला भन्ने चाहिँ एक्सपेक्टेसन भनेको भ्रम नै हुन जान्छ। त्यो जुन हामी मधेस मुक्तिको कुरा गर्छौँ वा सीमाङ्कृत समुदायको उन्मुक्तिको कुरा गर्छौँ, मुक्तिको कुरा गर्छौँ, त्यो नदेला, केही चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ पार्छ। किनकि यो दलतन्त्र, यो जुन दलतन्त्र छ अहिले नेपालमा, त्यो मधेसमा पनि कतै न कतै हाबी छ र त्यो दलतन्त्रलाई उख्याल्न अहिलेको अनुसार हामीलाई भिजन चाहियो, रिसोर्स चाहियो, होइन, टेक्टिक्स चाहियो। त्यो पोलिटिक्स भनेको त everything is fair in politics and war भनेर चाहिँ हामीले बुझ्छौँ। त्यो एभ्रिथिङ बेयर गर्ने क्यापेसिटीमा हाम्रो जेन–जी पुस्ता छ कि छैन, ल छ, कतिको सङ्ख्यामा छ भन्ने कुराले पनि म्याटर गर्छ। किनकि हामी नै अहिले भर्खरै कुरा गर्छौँ भने तपाईँको सबैको साझा एजेन्डा सीमाङ्कृत समुदाय वा मधेसी हुन्छ, तर वर्किङ पोलिसी वा वर्किङ स्ट्रक्चरमा गयो भने हामीसँग आफ्नो आफ्नो डिफ्रेन्ट आइडियाजहरू हुन्छ र त्यही कुराले त्यहाँ पनि वर्कआउट गर्छ। हामीले तपाईँको अस्ति चाहिँ रमेश खरेल बाराबाट चुनाव लड्यो, हामीले जिताएनौँ भनेर हामीलाई चाहिँ ट्याग लाग्यो, मधेसीहरू यस्तै हुन्छ। तर त्यही शेरबहादुर देउवा डडेलधुराबाट जितेर आए, झापाबाट केपी ओली जितेर आए, भारी मतका
प्रचण्ड सिराहाबाट आए कतिपटक।
आए र हामीलाई मात्रै के ट्याग लगाइयो कि तिमीहरू चाहिँ यस्तो छौ। तर उनीहरूको बाले के गरे, उनीहरूको बाजेले के गरे भन्ने कुरासँग त उनीहरूलाई मतलब भएन। र मधेसको जेन–जी पुस्ताले यो म्यासेज चाहिँ अब राष्ट्रलाई, देशकै समग्र युथ जेनजीलाई दिन चाहिँ आवश्यक छ कि होइन, हामी जहिले पनि प्रोग्रेस, हामी जहिले पनि अगाडि बढ्ने दिशातिर हुन्छौँ र एउटा त्यो दिमागमा चलिरहन्छ के अरे जहिले पनि राष्ट्रद्रोहको कुरामा मधेसीहरूलाई नै अगाडि सारिन्छ क्या। जस्तै म धेरै पहिले नै एउटा स्लोगन हामी सबैले प्रयोग गर्छ, हम मधेसी कारी छी, राष्ट्रघाती और देश बेचुवा पर भारी छी। यो अहिलेको पोलिटिकल सिनारियो पनि 6 महिनापछि त्यही हुन जान्छ कि हामी जितेर आए पनि हामीलाई राष्ट्रघाती भनेर संज्ञा दिन्छ। किनकि जेन–जी मुभमेन्टमा अहिले पनि हामीले पुलिस कस्टडीहरूमा अब हामी युथहरूले गर्नुपर्ने कुरा त्यो हो, पुलिस कस्टडीहरूमा को को समातिरहेछ त? त्यो जस्ट एउटा इथनिसिटीको बेसमा समातिरहेछ कि फेयर ट्रायलको प्रोसेसबाट समातिरहेको छ? त्यो चेक एन्ड ब्यालेन्स गर्नुपर्ने स्टेटस आइसकेको छ। किनकि बन्दुक लिएर फोटो सबै आन्दोलनकारीले खिचेका छन्, संसद भवन जलाउँदाखेरिको भिडियोहरू सबै आन्दोलनकारीहरूले प्रायः जसो राखेका छन्, वा उसले नराखे पनि कतै न कतै कुनै न कुनै हिसाबले क्याप्चर्ड भएको छ। तर जुन एग्रेसन दिने खालका क्रान्तिकारीहरू थिए वा जेनजिजहरू थिए तिनीहरू चाहिँ अहिले स्किप भइरहेको छ। तर जुन सामान्य एउटा घर डेरा गरेर घरबाट पढ्न आएको युथहरू छ, कतिपय त हेर्न गएको छ, त्यो कतै फोटो आएको छ, तिनीहरू चाहिँ समातिरहेको छ। सो यो लेभलको सप्रेसनलाई पनि यो 6 महिनापछिको चुनावले चिर्न सक्ला त? त्यो जेनजीले त्यो लेभलको चाहिँ तयारी गर्नुपर्ने अवस्था छ क्या। गरिएन भन्ने चाहिँ हामीले खासै केही एफेक्ट गर्न सक्दैनौँ। र जुन क्यापिटलाइजेसनको कुरा तपाईँले गर्नुभयो नि कि मधेसले चाहिँ यसलाई कसरी क्यास गर्न सक्छ, मधेसीहरूले कसरी चाहिँ यसलाई आफ्नो मेन स्ट्रिममा ल्याउन सक्छ, त्यो सक्दैन, त्यो अवस्था छैन। किनकि हामीले त यहाँ यो बाध्यताहरूसँग लडौँ कि हामी राजनीति गर्न जाऊँ, हामीसँग त च्यालेन्जेस छ। हामी त पढे लेखेको युवा छौँ वा नपढेको युवाहरूले पनि पहिला भोक, पहिला शिक्षा, पहिला स्वास्थ्य, पहिला फ्यामिली कि पहिला चाहिँ समाज के हेर्ने भन्ने चोइस दिन्छ, जबकि हामीले सबै कुरा उत्तिकै नेसेसिटी भएको आवश्यकता छ। सो मधेस अहिले पनि खासै धेरै प्रोग्रेसिभ भइहाल्छ, सबै कुरा पाइहाल्छ भन्ने एक्सपेक्टेसन चाहिँ भ्रम हुन जान्छ। तर केही हदसम्म केही कुरामा हामी चाहिँ सुधार ल्याउने पक्षमा छौँ र हामीहरू जस्तो युथले पुरानोहरूलाई धन्यवाद दिँदै उहाँहरूसँग सिक्दै यो कुरालाई एडप्ट गर्दै पुस्तान्तरणको कुरालाई पनि एक्सेप्ट गर्दै जानुपर्ने अवस्था रहन जान्छ।
त्यही प्रपर्टी ड्यामेजको कुरा चाहिँ अलि मलाई फनी लाग्छ क्या, किन भन्दाखेरि त्यो किन भएको रियाक्सन कसरी आयो भन्ने त हामीलाई थाहा नै छ नि त, कहाँबाट आएको भनेर। पुलिसले गोली मारेर त हो नि आएको चाहिँ। अब त्यो भनेको चाहिँ कसैको भनौँ न त्यो कसैलाई टार्गेटेड ओर समथिङ केही होइन क्या, भनेको मान्छे प्रब्लममा छ, सिटिजनहरूको प्रब्लम छ र त्यो प्रब्लम उठाउँदा गोली खाँदाखेरि त जो पनि रिसाउँछ, रिसाएपछि कहाँ गएर निकाल्ने हो? रिसाएपछि त त्यही जो पार्टीसँग एक्सपेक्टेड थियो, जो मान्छेहरूसँग एक्सपेक्टेड थियो त्यही मान्छेहरूको मै त निस्किने हो नि होइन। र यो अब आइडियाको भ्याक्युम थियो प्रोटेस्टमा होइन, आइडियाको भ्याक्युम थियो, यो डेफिनेट डिरेक्सनको भ्याक्युम थियो। त्यतिखेर अब अपर्च्युनिस्टहरू भनौँ न पार्टीको मान्छेहरूले आफ्नो फेभरमा प्रोटेस्ट लिन त आइहाल्छ नि, त्यो त अब त्यो पनि दुइटै कुरा हो क्या, भनेको त आक्रोश पनि हो र मान्छे यो अपर्च्युनिस्टले ठाउँ पनि लिएको होइन त्यो हो। तर के भयो भने भाष्य चाहिँ कसरी चेन्ज भयो भन्दाखेरि आज गोली खाएको थियो, आज चाहिँ सबैजना भनौँ न अलिकति हुन्छ नि यो चाहिँ धेरै गरेको हो, यति मान्छे चाहिँ मर्नुपर्ने थिएन यो प्रोटेस्टको लागि भन्ने कुरा अगाडिसम्म भइरहेको थियो। भोलि चाहिँ के भयो भन्दाखेरि ए प्रपर्टी डिस्ट्रोय गर्ने मान्छेहरूको चाहिँ लाई चाहिँ कारबाही हुनु पर्यो भनेको त्यो कसरी भाषा चेन्ज भयो भन्दा त्योभन्दा एक दिन अगाडि चाहिँ करप्सनको कुरा गरिरहेको थियौँ, गोली कसले हान्यो गरिरहेको थियौँ, यसो ऊ गरिरहेको थियौँ। अर्को दिन चाहिँ के भयो भन्दाखेरि पब्लिक प्रोपर्टीको धेरै माया चाहिँ देखिन थाल्यो क्या। अनि त्यो कान्तिपुरमा हो कि कुन न्युज पेपरमा हजुर त्यो पुरै त्यो फोटोसहित त्यो आइडेन्टिटी खुलाएर पनि पोस्ट गरेको थियो। भनेको भाषा चाहिँ एकदमै साह्रो चेन्ज भयो क्या, भनेको मान्छेको माया भन्दा नि प्रोटेस्टको कुरा हुन्छ नि, त्यसको माग के थियो, मान्छे कति मारेको थियो, कति इन्जर्ड भएको थियो, त्यो थियो नि त हाम्रो फोकल पोइन्ट त। त्यो मान्छेको ज्यानभन्दा प्रपर्टी ठुलो हुन्छ त? हुँदैन नि त। जुनसुकै प्रपर्टी भए पनि जेसुकै भए पनि मान्छेको ज्यानभन्दा त त्यो ठुलो त हुँदैन। भनेपछि भाषा चाहिँ चेन्ज भयो क्या, भनेको हामी प्रोपर्टीको लागि आन्दोलन गरेर होइन नि त। कोही मान्छे चाहिँ के अरे चेन्ज गर्नुपर्छ भने त्यो प्रोपर्टीको लागि गरेर होइन नि त, त्यो त मान्छेको जिन्दगी राम्रो होस् भने मधेसको कै कुरा गर्यो भने त्यो मधेसको जिन्दगी राम्रो भइरहेको छैन, त्यो आक्रोशले पो निस्केको हो नि त। भनेपछि प्रोपर्टी चाहिँ त्यो भाषा चाहिँ चेन्ज अलि धेरै भएको थियो। अनि अर्को कुरा चाहिँ त्यो अब अहिलेको इलेक्सनमा अब के हुन्छ भन्ने कुरा चाहिँ अलि म पनि अलिक कन्फ्युज नै छु। किन भन्दाखेरि अब जनचेतना चाहिँ चेतना चाहिँ बढाएको छ होइन। भनेपछि पोलिटिकल पावर चाहिँ हाम्रो हातमा पनि छ, हामीले पनि चेन्ज चाहिँ गर्न सक्छौँ, हामीले के गर्न सक्छौँ र हाम्रो रिजनहरू हाम्रो एङ्गरहरू एकदम भ्यालिड छ भने हामीले चाहिँ नजिकैबाट हेर्नुपर्छ यो सिस्टम होइन। यो सिस्टमले हाम्रो लागि गरिरहेछ कि छैन भनेको त्यो जुन अलगाव थियो नि पहिला युथ र पोलिटिक्सको, त्यो चाहिँ अलिक कम भएको छ। अहिले चाहिँ यो भनेको म नै हो, मैले नै गर्नुपर्ने पोलिटिक्स, पोलिटिक्स भनेकै म हो, म भनेको पोलिटिक्स हो, मेरो इस्यु नै पोलिटिक्स हो भन्ने कुरा चाहिँ चेतना चाहिँ बढेछ। तर कस्तो पनि भएको छ भन्दाखेरि त्यो जुन त्यो आक्रोश थियो नि पार्टीहरू प्रति भनेको एक्सपेक्टेड मान्छेबाट भएन नि त, भनेको पार्टी को अगेन्स्टमा चाहिँ आक्रोश आयो र त्यहाँबाट चाहिँ के भाष्य हुन थाल्यो, के क्रिएट हुन थाल्यो भन्दाखेरि ए पार्टी नै चाहिँ गलत कुरा हो क्या, पार्टीबाट पार्टी फर्म गर्नु नै, पार्टीबाट चल्नु नै, गभर्मेन्ट चल्नु नै गलत हो भन्ने कुरा पनि आउन थाल्यो क्या। भनेको अपोलिटिकल मान्छेहरूलाई चाहिँ राख्नुपर्छ भन्ने भाष्य आयो। अब अहिलेको इलेक्सनमा चाहिँ हामीले धेरै त केही गर्न सक्दैनौँ। अहिले त जस्ट हामीले अहिले नेक्स्ट पार्लियामेन्ट बनाउनेसम्म त लग्ने हो नि त अहिले, त्यसमा अब धेरै कुरा हुँदैन, उहाँले भने जस्तै अब धेरै कुरा हुँदैन। भनेको अहिले चाहिँ अब के कुरा चेतना जगाउन जरुरी छ भने पोलिटिकल पार्टी आफैमा चाहिँ नराम्रो होइन, पोलिटिकल पार्टीको चाहिँ यो फल्ट होइन, यो भनेको चाहिँ जसको हातमा सत्ता छ, जसको हातमा पावर छ, त्यसले मिसयुज गरेको, त्यसले के गरेको त्यो चाहिँ प्रब्लम हो, न कि पार्टी प्रब्लम हो। अहिले चाहिँ एकदमै एन्टी युनियन एन्टी पार्टी कुराहरू चलिरहेको छ, तर पार्टी भनेको चाहिँ चाहिन्छ क्या। पार्टी अहिले किन यो प्रोटेस्ट फेल भयो भन्दाखेरि हाम्रो पोलिटिकल एजेन्डा थिएन प्रोटेस्टमा, थिएन। अब पार्टी हुनु भनेको सबै धेरै मान्छेहरू अर्गनाइज हुने हो, एउटा डेफिनेट आइडिया बनाउने हो र धेरै मान्छेको पोलिटिकल पावर एकैचोटि एक्सर्साइज गर्ने हो नि त। भनेको पार्टी भनेको त स्ट्रङ हुने हो नि त। हाम्रो पोलिटिकलमा के छ होइन, कसरी हामी चेन्ज गर्छौँ भनेको त्यो हामी स्ट्रङली राख्न सक्छौँ। अनि त्यो चाहिँ अब यो भाष्यले गर्दाखेरि चाहिँ अब यो चेतना भएन भने चाहिँ एकदमै धेरै इलेक्सनमा चाहिँ पपुलिस्ट मान्छेहरूको भनौँ न अपोजिसनहरूलाई चाहिँ माथि जान्छन् होइन। यदि यो अब हामीले यो चेतना चाहिँ फैलाउन सक्यौँ भनेको पार्टी भनेको नराम्रो कुरा होइन भनेर चाहिँ फैलाउन सक्यौँ भने चाहिँ सायद अलि एजेन्डा हेरेर मान्छेले हुन्छ नि, अब एजेन्डा हेरेर गर्छन्, पोलिटिकल प्रोग्राम हेरेर गर्छन्, आइडियाज हेरेर इलेक्ट गर्छन् होला, न कि पपुलिस्टमा झर्छन् होला। डर चाहिँ अब त्यही छ, पपुलिस्ट र जसको चाहिँ अब आइडिया आइडियोलोजी के हो नै थाहा छैन होइन, त्यो मान्छेले के गर्छ, यसको एजेन्डा के छ त्यो थाहा नै नभइकन जस्ट because popular छ भनेको कमन आइडिया जे छ त्यो भन्न छ, त्यसको हातमा चाहिँ नजाओस् भन्ने डर चाहिँ त्यही छ। अब त्यही अहिलेको इलेक्सनमा चाहिँ त्यही लाग्छ मलाई।
उहाँले जुन कुरा भन्नुभयो नि त्यो पोलिटिकल पार्टी त्यो रहनुपर्छ, त्यो एकदमै हो कि त्यो अहिलेको जुन सिनेरियोमा जुन एउटा न्यारेटिभ जेनेरेट हुँदैछ कि पोलिटिकल पार्टीले नै यो सबै कुरा बिग्रियो, त्यस्तो होइन। त्यो पोलिटिकल पार्टी डेमोक्रेसीमा एकदमै त्यसको स्ट्रेन्थ हो डेमोक्रेसीको, पोलिटिकल पार्टीले नै हो डेमोक्रेसीलाई अझ पुरस्कृत गर्दै लैजाने। तर यहाँ जुन यसको प्र्याक्टिस भयो त्यहाँ चाहिँ समस्या थियो कि, तर यसको विकल्प चाहिँ पार्टीलेस हुन सक्दैन। त्यो पार्टीलेस पञ्चायत सिस्टम हामी हेरिसकेका छौँ। त्यो पार्टीलेस पञ्चायत सिस्टम कस्तो हुन्छ र त्यो कति क्रूर हुन्छ त्यो चाहिँ हामी हेरिसकेका छौँ र त्यसले एउटा क्याओसमा लगिदिन्छ के, त्यो डेमोक्रेसीलाई नै क्याओसमा लग्छ यो पार्टीलेसले। त्यो पार्टीलेसको कुरा होइन। तर मलाई चाहिँ आफ्टर this moment मलाई चाहिँ एउटा सबभन्दा ठुलो जति बेला पनि खट्किरहने मनमा यो सङ्घीयतामाथि जुन प्रहार छ नि यिनीहरूको, जुन कतिपय त योमा जेनजीको त को छ यसको मागकर्ता त्यो त नामै आएन कहिले पनि, तर कतिपय मागहरूमा यो पनि मैले लेखेँ प्रदेश खारेज हुनुपर्छ। र यो आन्दोलनलाई जसले डाइरेक्टली इन्डाइरेक्ट सपोर्ट गरिरहेको थियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जसको स्ट्याटस हिसाबले यो आन्दोलनको माग मुद्दा सम्बोधन हुँदै थियो। जति बेला संसद विघटन गर्नुपर्छ भने संसद विघटन गर्ने, सेनासँग वार्ता गर्नुपर्छ भने संसद सेनासँग वार्ता गर्ने कुरा उसले पनि विगतमा त्यो देखाएको हो। प्रदेशमा भोट नगरेर उसले पनि त्यो सिम्बोलिकली त्यो गरेको। हाम्रो चाहिँ मुख्य कन्सर्न अहिले अब मधेसका साथीहरू, विशेष गरी जेनजी साथीहरू, उहाँहरूको कन्सर्न यो हुनुपर्छ, सङ्घीयताको मर्म बुझ्नुपर्छ। सङ्घीयता जुन भारी भयो कुरा छ, सानो देशमा के अरे 7वटा प्रदेश ठुलो भयो, त्यो चाहिँ त्यस्तो होइन। सङ्घीयता ठुलो देशमा पनि छ, सानो देशमा के अरे रसियामा पनि छ संघीयता, बेल्जियममा पनि छ, स्विजरल्यान्डमा पनि छ। त्यही भएर स्विजरल्यान्ड त झन् हाम्रो यो कर्णाली प्रदेशको जतिको उसको एरिया छ र त्यहाँ 26वटा प्रदेश छ, क्यान्टन भन्छ तिनीहरू, त्यो 26वटा प्रदेश छ र तिनीहरू स्वायत्त छन्। र त्यहाँ हाम्रामा जुन यो संविधानको आर्टिकल 58 ले जुन अभिष्ट अधिकारको कुरा गर्छ नि, जो कसैको अधिकार तोकेको हुँदैन त्यति बेला सङ्घले अधिकार प्रयोग गर्छ भन्ने जुन छ, स्विजरल्यान्डमा चाहिँ त्यो प्रोभिन्सलाई दिएको छ कि स्टेटलाई, जस कतै अधिकार उल्लेख छैन भने जुन प्रदेशको समस्या हो त्यसले समाधान गर्नु, र त्यही साइन्टिफिक पनि हो कि जसको समस्या छ उसैले समाधान गर्दाखेरि त्यो साइन्टिफिक हुन जान्छ। त्यसैले चाहिँ हामी स्विजरल्यान्ड मोडेलको संघीयता चाहिँ हामी त्यो गर्न सक्छौँ, जहाँ न्यायालय पनि पब्लिकको कन्ट्रोलमा हुन्छ कि जनताको कन्ट्रोल, रिफरेन्डम मार्फत कति त जस्तै हामी त्यो संसदीय सर्वोच्चता कुरा गर्छौँ नि, संसदले जुन कानुन बनाइसक्यो त्यो कानुनलाई पनि रिफरेन्डम मार्फत कतिवटा कानुन त्यहाँ त्यो चेन्ज भएको छ कि संशोधन भएको छ उता स्विजरल्यान्डमा। त नागरिक सर्वोच्चता प्रमुख हो कि यदि हामी एउटा एज अ स्टेटमा छौँ, ह्युमेन छौँ, डेमोक्रेसीको कुरा गर्दै रहेछौँ भने त्यहाँ नागरिक सर्वोच्चता प्रधान हुनुपर्छ र त्यो हिसाबले अगाडि बढ्नुपर्छ। र जुन अघि तपाईँले त्यो पोलिटिकल पार्टी मधेसका पोलिटिकल शक्तिहरूले के गरिरहेछ, जस्तै त्यो दुईवटा कुरा छ। अहिले पनि मधेसका जुन क्लासका कुरा पनि न्यान्सीजीले उठाउनुभयो, अहिले पनि मधेसको मुख्य सवाल चाहिँ त्यो आइडेन्टिटीको सवाल हो, त्यसलाई अझ त्यसलाई भन्दाखेरि नेसनालिटीको सवाल हो। त्यो म अघि नै मैले तिनवटा डिफाइन गरेको थिएँ नि, मधेसी नेसनालिटी, त्यो मधेसी नेसनालिटीको जगमा अब चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो जुन तपाईँ एउटा सुशासनको त्यो उठाउने पार्टीको नाम लिनुभएको थियो, हेर्नु सुशासन पोलिटिक्स होइन, सुशासन एउटा जस्ट त्यो गभर्नेन्सको गर्ने काम हो कि त्यो पोलिटिक्सभित्र त्यो एउटा म्यानेजमेन्ट गर्ने काम हो, त्यो पोलिटिक्स होइन। पोलिटिक्स त्यो डेमोक्रेसी पोलिटिक्स त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यो जुन समानता कसरी कायम गर्ने, पोलिटिक्स त्योहरू हुनुपर्छ जुन मधेसको कन्टेक्स्टमा अझै। त्यही भएर त्यो गान्धीले भनेको पनि छ कि ये सुशासन स्वशासन का जगह कभी नहीं ले सकता। तो स्वशासन मुख्य हो कि सेल्फ रुल, र त्यो सेल्फ रुललाई हामी त्यो आधार मानेर त्यहाँ अनि अबको पोलिटिक्स हामी युथहरूले अगाडि बढाउनु पर्छ। र त्यो पोलिटिकल पार्टीगत हिसाबले, पार्टी लेस हिसाबले त्यसलाई हामी सोच्नु हुँदैन। त्यो तत्कालिक अवस्थामा चाहिँ यो ठिक ठिक जस्तो लाग्छ, तर यसले चाहिँ अन्तर्गत त्यो क्याओसमा नै पुर्याउने हो। यति भन्ने।
यो मधेसवादी दलहरू कतिको आफूभित्र चाहिँ शुद्धिकरण गर्छन्, नेतृत्व हस्तान्तरण गर्छन्, कस्तो सम्भावना देख्नु भएको छ?
यस्तो छ, नेतृत्व हस्तान्तरण त अन्य पार्टीमा पनि सायदै होला जस्तो मलाई लागिरहेछ, जुन एस्टाब्लिस पोलिटिकल पार्टीहरू छन्।
छैन।
हेर्नुहोस्, नेतृत्व मुख्य समस्या नेतृत्व होइन, त्यो अलिकति मात्रै हो, कोही 18 होला कोही 19 होला। मानौ हामी युवालाई बसाइदियो भने ठिक छ, यो एकदमै 20 थियो भने त्यो 19 होला, 18 होला। सिस्टममा हामी
अहिलेको युवाहरू त झन् बढी एटोक्रेटिक देखिरहेछन्।
देखिन्छ, त्यो त हामी देखिरहेको छौँ। कोही आफ्नै लागि बेग्लै लिफ्ट बनाउँछ, कोही कहिले एकाउन्टेबल हुँदैन पब्लिकप्रति, कहिले पब्लिकसँग त्यो के अरे 1 to 1 हुँदैन। जस्तै हाम्रो गाउँघरमा त हुन्छ नि, यो अघिल्लो पटकको चुनावमा नेतालाई देखेको थिएँ, 5 वर्षपछि आज देखिरहेको छु, त्यहाँ चाहिँ त्यो उठ्छ। तर अहिले जुन सबभन्दा पपुलर मान्छे छ यो देशको, त्यो मान्छे कहिले कुन जनतासँग भेट गर्यो? त्यो भेट नहुँदाखेरि कहिले जनताको दुःखलाई प्रति त एकाउन्टेबल हुनुपर्छ, ऊ कहिले एकाउन्टेबल भयो? त्यसलाई समाधान गर्न कहिलेकाहीँ मिडिया फेस गर्नुपर्छ, कहिलेकाहीँ उसको धारणा के छ त्यो ल्याउनुपर्छ, कहिले एकाउन्टेबल भएको देखिएन। त यो कुराहरू आउँदैन। त यही हो जुन न्यान्सीजीले पपुलिस्टको कुरा गर्नुभएको थियो नि, पपुलिस्ट एप्रोचमा यो सबै देखिँदैन कि, त्यही भएर पार्टी आवश्यकता हुन्छ। र अघि मैले भन्दै थिएँ मधेसवादी दलहरू, मधेसवादी त नभनौँ, मधेस आश्रित जुन सिकेलाल सरले हाम्रो भनिरहन्छ, त्यो
मधेस केन्द्रित,
मधेस केन्द्रित पनि छैनन्।
मधेस आश्रित।
किनभने हिमाल सोलुखुम्बु सबै ठाउँमा यिनीहरूको सङ्गठन छ, 2, 4, 10 जना, त्यही भएर मधेस केन्द्रित पनि रहेन। मधेसवादी त उहिले छोडिदियो, मधेसवाद त उहिले छोडिदियो, मधेसवादसँग मतलब मधेस आश्रित छ। मधेसमा यिनीहरूको मधेस आधार मानेर जीवित छन् यिनीहरू कि त मधेस आश्रित छन्। त यिनीहरूको के छ भन्दाखेरि एउटा कालखण्डमा राम्रो काम गर्नुभएको छ, यो पार्टीहरूले राम्रो काम गरेछ, त्यसको लागि त्यो नेताजीहरूलाई एकदमै धन्यवादका पात्रहरू हुन् उहाँहरू। जस्तै हामी यो अहिले जतिकै हामी राइट पायौँ, पूर्ण रूपमा नपाइसक्दाखेरि पनि जस्तो हाम्रो एउटा पहिचानको सवालमा कमसेकम मधेस प्रदेश हामी त्यो गऱ्यौँ, आठै जिल्लाको भए पनि एउटा वैधता पहिचानलाई वैधता दिने कामले त्यसमा हामी बलिक कुरा त्यो के अरे प्रोपोर्सनल रिप्रेजेन्टेसनका कुराहरू भए, आरक्षणका कुराहरू भए, यो उहाँहरूले गरेको छ। तर अहिले अगाडि बढ्दाखेरि हामी विकल्प दिन सक्नुपर्छ र विकल्प त्योभन्दा ठोस मुद्दाको आधारमा हुन्छ, त्योभन्दा ठोस राजनीतिक चेतको आधारमा हुन्छ। जुन अहिलेका मधेसका साथीहरू सम्भावना चाहिँ छ, तर त्यसलाई अझै अलिक बढी गर्नुपर्ने अवस्था म देख्छु। अनि तत्पश्चात मात्रै हामी यो मधेसका नेताहरूको विकल्प खोज्नुपर्छ, जब हामी टोटली उनीहरूभन्दा स्ट्रङ हुनुपर्छ सबै म्याटरमा, विचारको म्याटरमा, सङ्गठनको म्याटरमा। त्यो सङ्गठन त विस्तार गर्ने कुरा हो, कमसेकम विचारमा हामी पोख्त हुनुपर्छ। त्यो पोलिटिकल विचारमा जुन मैले पटक पटक भन्छु, अबको पोलिटिक्स भनेको nationality, Madhesi nationality, Madhesi national consciousness सबैमा इन्क्रिज गर्नुपर्छ अनि होला जस्तो लाग्छ। जस्तै म एउटा त्यो जोड्न चाहेँ, मार्क्सको जुन छ नि कि एउटा क्लास कन्सियसनेस जब आउँछ अनि तिनीहरूले रिभल्ट गर्छ पिजान्टहरूले, अनि आफ्नो सत्ता निर्माण गर्छ र त्यहाँ गएर एउटा समाजवाद आउँछ भन्ने जुन परिकल्पना, त्यस्तै हाम्रो मधेसको कन्टेस्टमा पनि के छ भन्दाखेरि नेसनल कन्सियसनेसको जरुरी छ। र त्यो नेसनल कन्सियसनेस कसरी हुन्छ भन्दाखेरि जस्तै लेनिनले भ्यानगार्डको जुन अवधारणा ल्यायो कि भ्यानगार्ड हुन्छ, त्यो भ्यानगार्डले गएर सेन्सिटाइज गर्ने काम, सिकाउने काम, अवेरनेस गराउने काम क्लास कन्सियसनेसको बारेमा। त्यस्तै हाम्रोमा पनि एउटा भ्यानगार्डै त नभनौँ, तर त्यही प्रकृतिको एउटा केही मेकानिजम डेभलप गर्नुपर्ने छ, जुन युथ अहिलेका हामी जेनजी छौँ त्यो हुनसक्छ। र उहाँहरूको काम चाहिँ के हुन्छ भने नेसनल कन्सियसनेस जगाउने, र जब नेसनल कन्सियसनेस सबै युथमा जागिहाल्छ उनमा स्टेटहुडको मेन्टालिटी डेभलप हुन्छ र स्टेटहुड मेन्टालिटी डेभलप भए पछाडि हामी माग्ने काम गर्दैनौँ। त्यस पछाडि हामी यो राज्य स्रोत जुन छन्, राज्यका सबै संरचना, त्यसलाई हामी आवश्यकताको हिसाबले त्यस पछाडि प्रोपोर्सनली हामी त्यसलाई डिभाइड गर्ने हो। त्यति बेला हामीले मागिरहने अवस्था त्यति बेला रहँदैन।
अब चाहिँ अन्तिममा यो सबै आन्दोलन र यो सबै कुराहरूमा आइसक्दाखेरि सतर्क हुनुपर्ने, जेनजीहरूले चाहिँ सतर्क हुनुपर्ने पाटो चाहिँ के के छ?
जेनजीहरूले सतर्क हुने पाटो त त्यही अघि नै छलफलमा आएको कुराहरू, अवसरवादीहरूबाट सबभन्दा पहिले सतर्क हुनु पर्यो। अनि को कोले के के एजेन्डा उठाइरहेको छ त्यो फाइन्ड आउट गर्नु पर्यो, किनकि हामी रिग्रेसिभ वेमा जान सक्ने स्टेटसमा छैनौँ। आइडियोलोजी प्लस एक्सन, हामी जेनजीले बुझ्नुपर्ने कुरा कसको आइडियोलोजी के छ, उसले के एक्सन लिइरहेको छ। मात्र आइडियोलोजीले पनि पुगेन है अहिलेको समयमा। जस्तै सरकारले भनिरहेछ नि त म सङ्घीय छु, समावेशी छु, लोकतान्त्रिक छु, तर एक्सनमा त त्यस्तो देखिँदैन। सो अब जेनजीले हामीले यी कुराहरूबाट सावधान भएर एउटा रोड म्याप बनाएर सङ्गठित हुँदै अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता चाहिँ देख्दछु।
तपाईँ?
एउटा पपुलिस्ट एजेन्डामा फस्नु भएन, आफ्नो चेतना चाहिँ बढाउनु पर्यो। यदि फस्यो भने चाहिँ त्यो पहिला जस्तै जुन व्यवस्थामा छौँ भनेको जुन नेता हामीले चुज गरेका थियौँ पछि नै यो पपुलिस्ट तरिकाले गयौँ भने सोच्यौँ भने चाहिँ त्यस्तै नेता नै आउँछ, भनेको अनुहार फरक हुन्छ, कुरा चाहिँ सेम हुन्छ। अनि अर्को भनेको चाहिँ एजेन्डा चाहिँ हेर्नु पऱ्यो, उहाँले भने जस्तै एजेन्डा चाहिँ कसलाई जिताउने भन्ने एजेन्डा चाहिँ हेर्नु पऱ्यो यो इलेक्सन आउँदो इलेक्सनमा। यो चाहिँ सर्ट टर्म भयो, लङ टर्ममा चाहिँ कुन आइडियोलोजी अथवा कुन सिस्टमले चाहिँ हामी सबैको लाइफ सजिलो गर्न सक्छ भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो क्या, र त्यसलाई चाहिँ कसरी अचिभ गर्ने भन्ने कुरा पनि सोच्नु पऱ्यो, अर्गनाइज हुनु पऱ्यो, आइडियामा स्ट्रङ हुनु पऱ्यो, कसरी जाने एउटा डिरेक्सन बनाउनु पऱ्यो। त्यति नै।
हस्, धन्यवाद। हामीहरूको यो छलफल सुनेर तपाईँहरू हिमालखबरमा आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ।